हेलो एभ्रिवान, के छ खबर? स्वस्थ बस, मस्त पढ। Myself Resham Bista and I am a second year MBBS student at Kathmandu Medical College। आजको यो भिडियो चाहिँ स्पेसल्ली क्लास 12 होइन, एनइबी इक्जाम दिने विद्यार्थीहरूको लागि हो र योमा चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट च्याप्टर वाइज क्वेसनहरू हेर्नेछौँ र त्यसको सोल्युसन पनि गर्नेछौँ साथसाथै। ओके, ल तिमीले अब फाइनल इक्जाम दिन लागेको छौ होइन, एनइबी, जुनमा चाहिँ तिमीले जे जे पढ्यो अहिलेसम्म ठिक छ, तर यो कुराहरू चाहिँ तिमीले पढ्नै पर्ने छ, छुटाउनै हुँदैन, किनकि यो चाहिँ पास्ट क्वेसनहरू हो, एकदम पास्ट क्वेसनको कलेक्सन हो। यो क्वेसनहरू तिम्रो छुट्यो भने चाहिँ तिम्रो मार्क्स एकदम घट्ने चान्स बढेर जान्छ र तिमीले यो क्वेसन मात्र गर्यो भने पनि मस्त पास हुने चान्स चाहिँ छ। ओके, ल अब योमा फर्स्टमा चाहिँ मैले कसैले चाहिँ अब मैले त पढिसकेको छु होइन, मैले फुल प्रिपेयर छ मेरो, तर कुन कुन टपिकहरू छुट्यो कि छुटेन मेरो होइन, कुनै कुराहरू छुट्यो कि मैले पढ्नको लागि भनेर कसैले हेर्न खोजिरहेको हुन्छ मोस्ट इम्पोर्टेन्ट टपिकहरू, त्यो सुरुमा भनिदिन्छु। अनि त्यसपछि तिमीहरूलाई पास हुनु छ, राम्रो मार्क्स लिनु छ भने चाहिँ सोल्युसन पनि हेर, यसको म लास्टमा गरिदिन्छु। ओके, ल हेर, फर्स्टमा त्यो गर्नुभन्दा अगाडि मार्क्सहरू हेरौँ होइन, मार्क्स डिस्ट्रिब्युसन कुन टपिकबाट कति आउँछ भनेर। योमा मैले धेरै कुराहरू भन्नु पर्दैन होला, तिमीले यहाँबाट हेरिहाल्छौ, तर मैले भन्नै पर्ने कुरा चाहिँ के छ त भन्दाखेरि marks wise most important topic in botany भनेको जेनेटिक्स हो होइन, र इन जुलोजी भनेको चाहिँ के हो हाम्रो ह्युमन बायोलोजी हो, जुनमा चाहिँ सिस्टमहरू पढिन्छ। ओके, ल हेर, अब लङ क्वेसनको कुरा गर्ने हो भनेपछि जुलोजीमा तिमीले ह्युमन बायोलोजी र डिजिजबाट भेट्न सक्छौ, बोटनीमा चाहिँ फिजियोलोजी होइन, फिजियोलोजी र जेनेटिक्सबाट भेट्न सक्छौ। एसएक्यूको कुरा गर्ने हो भनेपछि जुलोजीमा डिजिज होइन, ह्युमन बायोलोजी, यो अरमा है, किन फेरि यत्रो लेखेको छ भनौँला तिमीले, ल अरमा आउन सक्छ, यो न यो, यो न यो भन्ने हो क्या खासमा। ल डेभलपमेन्टलबाट होइन, अनि एनिमल टिस्युबाट। अब बोटनीको कुरा गरौँ एसएक्यूको भनेपछि जेनेटिक्स, प्लान्ट एनाटोमी र इम्ब्रियोलोजीबाट आउन सक्छ। ओके, ल अब बोटनीको होइन, बोटनीको पुरै च्याप्टर वाइज हेर्ने हो भनेपछि होइन, मैले यो त सर्ट क्वेसन एसएक्यू र लङ क्वेसनको कुरा गरेँ होइन, अब चाहिँ च्याप्टर वाइज हेरौँ भनेपछि के हुन्छ भन्दाखेरि जेनेटिक्स हेर, जेनेटिक्समा 12 मार्क्सको सोध्छ होइन, टोटल मार्क्स भनेको जेनेटिक्सबाट आउने भनेको 12 मार्क्स हो र हाई मार्क्स यिल्डिङ टपिक भनेको जेनेटिक्स हो बोटनीमा। ओके, मेन भनेको यहाँबाट नछुटाउनु पर्ने जेनेटिक्सबाट स्ट्रक्चर अफ डिएनए होइन, अनि semi conservative method of DNA, यो एकदम इम्पोर्टेन्ट छ, र म्युटेसन हो यहाँबाट सोध्नुपर्ने। ओके, म्युटेसन र यसको टाइपहरू सोध्न सक्छ। ओके, ल अब आरएनएको स्ट्रक्चरहरू पनि सोध्न सक्छ होइन, त्यो कुराहरू ख्याल गर, त्यो पनि तिमीले हेर्दै गर। ओके, ल प्लान्ट एनाटोमीमा चाहिँ के छ भन्दाखेरि तिम्रो छोड्दै नछोड्नुपर्ने कुराहरू के छ, सेकेन्डरी ग्रोथ होइन, र जाइलम र फ्लोएमको बिचको डिफ्रेन्स सोध्न सक्छ। ओके, र अर्को भनेको तिम्रो एनाटोमीमा के सोध्छ, प्लान्ट एनाटोमीमा छुटाउन नहुने तिम्रो डाइकट स्टिमको स्ट्रक्चर छ नि, फिगरहरू हो, त्यो सोध्न सक्छ। कर्टेक्सहरू, मेडुलाहरू कसरी उ भएको छ, एरेन्ज भएको छ, भास्कुलर बन्डलको एरेन्जमेन्ट कस्तो छ, यहीमै हेर्ने हो तिमीले, यो कुराहरू पनि सोध्न सक्छ, हेर। ओके, ल अनि प्लान्ट फिजियोलोजीमा हेर, यहाँ चाहिँ 11 मार्क्सको हो, योमा चाहिँ क्रेब्स साइकल नछोड होइन, ग्लाइकोलाइसिस नछोड, अनि फेरि अर्को भनेको प्रोसेस अफ स्टोमाटा ओपनिङ होइन, ओपनिङ कसरी हुन्छ स्टोमाटा होइन, र क्लोजिङ कसरी हुन्छ भन्ने कुराहरू, प्लान्ट हर्मोनहरू हेर, यो भनेको मेन इम्पोर्टेन्ट भनेको एमसिक्यू सोध्छ यहाँदेखि। ओके, ल अब अर्को भनेको हिल साइकल, हिल साइकल होइन, Hill reaction. Okay, Hill reaction नछोड, hill रियाक्सनमा तिम्रो डार्क भन्दा पनि अझ तिम्रो लाइट रियाक्सन बेसी छोडेको मैले भेटेको छु। ओके, ल इम्ब्रियोलोजीमा अर्को हेऱ्यो भने चाहिँ 5 मार्क्स सोध्ने योबाट, योमा चाहिँ तिमीले हेऱ्यो भनेपछि इम्ब्रियो डेभलपमेन्ट अनि फर्टिलाइजेसनहरू सोधिरहेको हुन्छ, र फर्टिलाइजेसनमा तिम्रो के भन्छ डबल फर्टिलाइजेसन हुन्छ नि एन्जियोस्पर्ममा होइन, त्यो डबल फर्टिलाइजेसन अथवा ट्रिपल फ्युजन होइन, अर्को नाम यसको के हो, ट्रिपल फ्युजन, ट्रिपल फ्युजन। अनि अर्को भनेको हेर बायोटेक्नोलोजी छ, बायोटेक्नोलोजीबाट के सोध्छ, जेनेटिक इन्जिनियरिङ होइन, यो इम्पोर्टेन्ट क्वेसन हो, अनि एप्लिकेसन, अनि ग्रिन म्यानुअरहरू र बायो फर्टिलाइजरहरू, यो कुराहरू चाहिँ तिमीले हेर्नु पऱ्यो। ओके, अब जुलोजीको कुरा गरौँ होइन, योमा के भेट्छौ तिमीले भन्दाखेरि एनिमल टिस्युमा तिमीले के 5 मार्क्सको क्वेसनहरू भेट्छौ र त्योमा एउटा फिक्स एमसिक्यू हुन्छ र एउटा चाहिँ एससिक्यू हुन्छ। ओके, स्योर हो यो चाहिँ। ल इपिथेलियल टिस्युबाट तिमीले के हेर, लाइनिङहरू हेर र फङ्सनहरू हेर, जस्तै हाम्रो ट्रान्जिसनल एपिथेलियमले कसले लाइन गर्छ भनेर सोध्न सक्छ, लाइक हाम्रो के युरेटरहरू, युरेथ्राहरूलाई, ओके, र पेल्भिसहरूलाई, र एडिपोस टिस्यु र एलियोलार टिस्युको डिफ्रेन्स सोध्न सक्छ। र अर्को भनेको के छ हाम्रो नर्भस टिस्यु, योमा चाहिँ स्ट्रक्चर अफ न्युरोनहरू सोध्न सक्छ, त्यो कुराहरू ख्याल गर, अनि नर्भ इम्पल्स कन्डक्सनहरू। ओके, ल अनि डेभलपमेन्टल बायोलोजीमा के हो त्यही हो हेर, ग्यामेटोजेनेसिस, उजेनेसिस, अनि क्लिभेज, ब्लास्टुला, ग्यास्टुला होइन, अनि हाम्रो न्युरुलेसन र सिलम फर्मेसन। ओके, ल अब ह्युमन बायोलोजी मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो जुलोजीमा के हो, ह्युमन बायोलोजी हो। त्योमा चाहिँ सिस्टमहरू छ, डाइजेस्टिभ सिस्टममा तिम्रो एलिमेन्ट्री क्यानल सोधेर आउँछ, यो मोस्ट फ्रिक्वेन्ट क्वेसन हो होइन। र अर्को भनेको physiology of digestion, carbohydrate, protein र फ्याटको डाइजेसनहरू सोधिरहेको हुन्छ। ओके, ल अब सिभिएसमा हेऱ्यो भने तिमीले कार्डियोभास्कुलर सिस्टममा तिमीले हार्टको स्ट्रक्चर सोधिरहेको हुन्छ र वर्किङ मेकानिजम कसरी गर्छ अनि हार्ट बिटको ओरिजिन र कन्डक्टेन्सको कुरा गरिरहेको हुन्छ, सोधिरहेको हुन्छ। ओके, ल अब एक्सक्रिटरी सिस्टममा चाहिँ मेकानिजम अफ युरिन फर्मेसन, कसरी युरिन फर्मेसन हुन्छ होइन नेफ्रोनमा भन्ने कुरा अनि नेफ्रोनको स्ट्रक्चर। अनि नर्भस सिस्टममा चाहिँ तिम्रो योभन्दा अगाडिको पेपरहरूमा चाहिँ सोधेको छैन होइन नर्भस सिस्टम, योचोटि सोध्ने चान्स छ, त्यही भएर यो पनि पढिहाल। ओके, योमा चाहिँ के पढ भन्दाखेरि पार्ट अफ ब्रेन र नर्भ इम्पल्स कन्डक्सन। र हाम्रो सेन्स अर्गानमा चाहिँ तिमीले के पढ्न सक्छौ भन्दाखेरि structure of eye, okay, structure of eye पढ्न सक्छौ अनि मेकानिजम अफ हियरिङ होइन, अनि रेटिनाको कुराहरू पढ्न सक्छौ, रेटिनाको स्ट्रक्चरहरू। अनि ह्युमन पपुलेसनमा चाहिँ के छ, 4 मार्क्सको सोध्छ होइन। योमा चाहिँ अल्कोहोलिजम र स्मोकिङ सोधिरहेको छ। स्मोकिङ अगाडि सोधेको थियो योभन्दा अगाडि इक्जाममा, भनेपछि अहिले अर्को अल्कोहोलिजम सोध्ने बढी चान्स छ। ओके, ल अर्को भनेको पपुलेसन कर्भ छ। यो कुरा पपुलेसन कर्भ चाहिँ इम्पोर्टेन्ट छ है, दुईवटा टाइप अफ कर्भ हुन्छ, त्योमा चाहिँ डिफ्रेन्स बिट्विन सोध्छ। ओके, ल अप्लाइड बायोलोजी भनेको के छ, यो 9 मार्क्सको सोधिरहेको छ। योमा चाहिँ अप्लाइड फिचरहरू सोधिरहेको हुन्छ, जस्तै इनभिट्रो फर्टिलाइजेसन होइन, आइभिएफ, प्रोसेस अफ एमनियोसेन्थेसिस होइन, अनि अर्गान ट्रान्सप्लान्टेसन र फिस फार्मिङहरू। ओके, ल अनि लङ क्वेसनमा के सोधिरहेको हुन्छ यहाँबाट, टिबी, एड्स, हेपाटाइटिस, इन्फ्लुएन्जा र कोलेरा, यो तिनवटा चाहिँ सोधिरहेको छ योभन्दा अगाडि। भनेपछि सोध्न बाँकी भएको भनेको इन्फ्लुएन्जा र कोलेरा छ, त्यही भएर यो सोध्न सक्ने चान्स एकदम बढी छ, यसलाई तिमीले छुटाउने भएन। ओके, ल भनेपछि यहाँसम्म तिमीले यदि कुन कुन टपिकहरू इम्पोर्टेन्ट रहेछ, कुन कुन च्याप्टर टप के अरे इम्पोर्टेन्ट रहेछ भन्ने कुरा यहाँसम्म बुझ्यौ भनेपछि अब चाहिँ यसको सोल्युसनहरू हेर्न मन छ भने हेर तिमीलाई। ओके, ल हेर, फर्स्टमा हेर्न सक्छौ तिमीले स्ट्रक्चर अफ डिएनए। डिएनएको स्ट्रक्चर हेऱ्यो भनेपछि तिमीले एउटा कुरा बुझिहाल होइन, वाट्सन एन्ड क्रिकले पत्ता लगाएको थियो। ओके, यो तिम्रो डिएनएको स्ट्रक्चर यस्तो हुन्छ भनेर। अनि यो भनेको डबल कोइल होइन, एन्टी प्यारलल भन्छ, एउटा यता हुन्छ एउटा यता तल हिँडिरहेको हुन्छ, एन्टी प्यारललमा रन गरिरहेको हुन्छ, अनि डबल हेलिक्स हो स्ट्रक्चर हुन्छ। ओके, ल त्यो कुरा ख्याल गर एक नम्बरमा। अनि अर्को भनेको के गर भन्दाखेरि तिम्रो कम्प्लिमेन्ट्री अनब्रान्च यो स्पाइरलली कोइल भएको हुन्छ, त्यो कुरा मैले भनिहालेँ होइन। अर्को भनेको के गर भन्दाखेरि एन्टी प्यारलल हुन्छ, यो मैले भनिहालेँ। अनि यो दुईवटा स्ट्यान्ड छ होइन, डबल स्ट्यान्ड छ भने चाहिँ यसलाई हेल्ड गर्ने भनेको, होल्ड गर्ने भनौँ न होइन, होल्ड गर्ने भनेको तिम्रो हाइड्रोजन बन्डले गर्छ। ओके, हाइड्रोजन बन्डले हेल्ड गरिरहेको हुन्छ। र यसको तिमीले यो तिम्रो डायमिटर हेऱ्यो भनेपछि यहाँदेखि यहाँसम्मको डायमिटर हेऱ्यो भनेपछि 20 एङ्स्ट्रम हुन्छ। ओके, ल अनि एउटा यो कोइल हेऱ्यो भनेपछि एउटा यो कोइल होइन, यो कोइल हेऱ्यो भनेपछि तिमीले यसको यसलाई 1 टन पनि भन्छ होइन, 1 टन अफ हेलिक्स भन्छ। यसको मेजरमेन्ट लियो भनेपछि तिमीले 34 एङ्स्ट्रम हुन्छ, यो कुरा याद गर, यो तिमीलाई थाहा होला। अनि यो भनेको हाइड्रोजन बन्ड भयो। अनि तिम्रो ब्याकबोन हुन्छ, ब्याकबोन भनेको के, फस्फोडाइस्टर बन्डले बनाएको हुन्छ, फस्फोडाइस्टर बन्ड। ओके, ल यति कुरा जान्यो भनेपछि तिमीले यो लेख्न सक्छौ नि, ठिक छ। ल हेर यति नै हो। अनि यो प्युरिन र पाइरामिडिन नाइट्रोजन बेसहरू हुन्छ होइन, त्यो कुरा तिमीलाई थाहै होला, साइटोसिन ग्युनिनहरू होइन, एडेनाइन थायमिन साइटोसिन र ग्युनिन। ओके, प्युरिन र पाइरामिडिन। र यसको स्ट्रक्चरहरू के हो, जेनेटिक मेटेरियलको काम गर्छ होइन, र आरएनए बनाउनको लागि हेल्प गर्छ के, ट्रान्सक्रिप्सनबाट होइन, ट्रान्सलेसन र ट्रान्सक्रिप्सन सुने नि हो भनेपछि प्रोटिन बनाउन पनि युज हुने भयो र के आरएनए पनि बनाउन युज हुने भयो। ओके, यो कुराहरू ख्याल गरेँ, यहाँ लेखेको छ, ग्रोथको लागि हेल्प हुन्छ। ओके, अनि मियोसिस यो कुराहरू अनि म्युटेसनहरू हुने चान्स भनेको यही न्युक्लियोटाइडहरूको एरेन्जमेन्ट फरक पऱ्यो भने चाहिँ तिम्रो के हुन्छ, म्युटेसन हुने चान्स हुन्छ। यो कुरा बुझ्यौ ल, ठिक छ। अब अर्को भनेको सेमी कन्जर्भेटिभ मेथड भन्ने छ अफ डिएनए। ओके, यो चाहिँ कसरी सेमी कन्जर्भेटिभ मेथड भनेको के हो पहिला सुरुमा त्यो बुझ। सेमी भनेको के भनिरहेको छ त, सेमी भनेको हाफ, कन्जर्भेटिभ भनेको के भयो, कन्जर्भ भयो कि पुरानो सेम रह्यो भनौँ न। ओके, जस्तै यो डिएनए छ एउटा, यो डिएनए नयाँ डिएनए बन्नु पऱ्यो भनेपछि एउटा चाहिँ पुरानो स्ट्यान्डै हुन्छ र एउटा नयाँ स्ट्यान्ड आउँछ, अनि एउटा डिएनए बन्यो, यो डटर डिएनए बन्यो, अर्को एउटा पुरानै हुन्छ एउटा नयाँ आउँछ। भनेपछि दुईवटा डटर डिएनए बन्दाखेरि एउटाले चाहिँ के गर्छ, पहिलाकै हुन्छ जसले चाहिँ के तिम्रो टेम्प्लेटको रूपमा काम गर्छ भन्ने कुरा चाहिँ यो सेमी कन्जर्भेटिभ मेथडले भनिरहेको हुन्छ। ओके, त्योमा चाहिँ फर्स्ट तिम्रो स्टेप भनेको के छ, origin of replication. Origin of रिप्लिकेसनको कुरा गर्ने हो भने चाहिँ जहाँ चाहिँ तिम्रो के डबल बन्ड मात्र हुन्छ होइन, AT double bond, triple bond भएकोमा चाहिँ जाने होइन। जस्तै जी र सीको बिचमा चाहिँ ट्रिपल बन्ड हुन्छ नि, भनेपछि योमा नजाने, किनकि यो हार्ड हुन्छ ब्रेक गर्नको लागि अप्ठ्यारो हुन्छ। त्यही भएर ए र टी म्याक्सिमम् जहाँ छ त्यहाँ चाहिँ ओरिजिन अफ रेप्लिकेसन हुन्छ। र प्रोक्यारियोटिकको केसमा चाहिँ एउटा ओरिजिन अफ रिप्लिकेसन हुन्छ भनेपछि के हुन्छ, युक्यारियोटिकको केसमा धेरै हुन्छ भनेर बुझ्ने। अनवाइन्डिङ गर्ने, अनवाइन्डिङ भनेको हेलिकेसले गर्छ। एउटा डिएनए छ, डिएनएलाई सुरुमा के गर्ने, ओरिजिन अफ रिप्लिकेसन कता छ भनेर ख्याल गर्ने, अनि त्यहाँ चाहिँ अनवाइन्डिङ गर्ने होइन। र अनवाइन्डिङ राखिरहनको लागि खासमा यस्तो यसलाई अनवाइन्डिङ गर्नको लागि चाहिँ मेन युज हुने भनेको हेलिकेज हो। अनि यसलाई अनवाइन्डिङको अनवाइन्डिङ राख्नु पऱ्यो नि त। जस्तै एउटा डोरी छ, तिम्रो रसी छ भनौँ न, रसी चाहिँ एकदम कोइलिङ कोइलिङ फर्ममा छ भनेपछि तिमीले हल्का छुट्यायो भने चाहिँ फेरि ओरिजिनल स्टेटमै भाग्न खोज्छ कि हो। त्यसलाई ओरिजिनल स्टेटमा नजाओस् होइन, अनवाइन्डिङ फर्ममै बसोस् भन्नको लागि चाहिँ single stranded binding protein use हुन्छ। ओके, र त्यसपछि आरएनए प्राइमर आउँछ, जो चाहिँ हाम्रो के हो, यो इलोङ्गेसन फर्मेसन हुनुको लागि सुरुमा के गर्छ, हेल्प गर्छ। यसले चाहिँ आरएनए प्राइमर नभएर के गर्न सक्दैन, यो फर्दर अगाडि इलोङ्गेट हुन सक्दैन। ओके, र यहाँ चाहिँ हेर, इलोङ्गेसन हुने बेला दुईवटा स्ट्यान्ड बन्छ, एउटा स्ट्यान्डलाई लिडिङ स्ट्यान्ड भन्छ र एउटा ल्यागिङ भन्छ। ल्याग भएको बिचमा ल्याग छ भनेपछि त्यसलाई ल्यागिङ भन्ने र लिडिङ भनेको सिधै एकचोटि सुरु भयो, यहाँ एउटा आरएनए प्राइमर आयो र सिधै डिएनएको फर्मेसन भइसक्यो भनेपछि त्यसलाई लिडिङ स्ट्यान्ड भन्ने। ल्यागिङमा चाहिँ तिम्रो के हुन्छ, एउटा बिचमा धेरै सेगमेन्ट अफ the के आरएनए प्राइमर युज हुन्छ। ओके, ल हेर भनेपछि अनि लास्टमा चाहिँ तिम्रो के हुन्छ, प्रुफ हुन्छ। के हुन्छ, प्रुफ रिडिङ हुन्छ, जो चाहिँ कसले गर्छ भन त, डिएनए पोलिमरेजले गर्छ र लाइगेसले फेरि के गर्छ, त्यसलाई अट्याच गर्छ। हेर यो तिमीले बनाउनुपर्छ इक्जाममा। Okay, mechanism of DNA replication. हेर जस्तै यहाँ 3 प्राइमदेखि 5 प्राइममा चलेको छ, अनि यो चाहिँ 5 प्राइममादेखि 3 प्राइममा चलेको छ, हेर त। ओके, भनेपछि तिम्रो एन्टी प्यारलल चल्यो कि चलेन? हो चल्यो। भनेपछि अब यो सधैँ हाम्रो इलोङ्गेसन हुने अथवा डिएनए सिन्थेसिस हुने भनेको 5 स्ट्यान्ड टु 3 स्ट्यान्ड हो। ओके, हेर यो 5 स्ट्यान्डदेखि 3 स्ट्यान्डतिर गयो, देख्यौ, 5 स्ट्यान्डदेखि 3 स्ट्यान्ड हुन्छ। अनि यहाँ आएपछि यहीँबाट गएर फेरि यस्तरी जाने हो, अनि ल्यागिङ स्ट्यान्ड बनाएर हेर ठाउँ ठाउँमा ग्याप छ भनेपछि यो ल्यागिङ स्ट्यान्ड हो, यो लिडिङ स्ट्यान्ड हो। ओके, भनेपछि लिडिङ स्ट्यान्ड सुरुमा के लिडिङ स्ट्यान्ड फर्मेसन हुने रहेछ, 5 strand 5 prime to 3 prime, यो यसले के कुन स्ट्यान्ड फर्मेसन हुन्छ गर्छ, लिडिङ स्ट्यान्ड, अनि त्यसपछि ल्यागिङ स्ट्यान्ड बनाउँछ, जुन भनेको तिम्रो ल्यागिङ भनेको 3 प्राइमदेखि कति 5 प्राइमसम्म फर्म हुन्छ। ओके, ल हेर अर्को भनेको हाम्रो म्युटेसन छ। म्युटेसन मैले भनिहालेँ, म्युटेसन इम्पोर्टेन्ट छ भनेर होइन। म्युटेसनको टाइप, म्युटेसन भनेको के हो त भन्दाखेरि तिमीले सुरुमा बुझिहाल, यो भनेको एउटा तिम्रो डिएनए सिक्वेन्स हुन्छ नि, त्योमा चाहिँ तिम्रो चेन्ज आउने हो, सर्टेन इन्हिरिटेड चेन्जहरू आउँछ नि, त्यो भनेको म्युटेसन भन्छ। ओके, र त्यो चाहिँ त्यसको टाइपहरू हेऱ्यो भने चाहिँ तिमीले के के हुन्छ, जिन म्युटेसन हुन्छ। जिन म्युटेसन भनेको एउटा न्युक्लियोटाइड हुन्छ नि, न्युक्लियोटाइड डिएनएको न्युक्लियोटाइडको सिक्वेन्समा चाहिँ तिम्रो एउटा चेन्जेस आयो भने चाहिँ त्यसलाई जिन म्युटेसन अथवा के भन्छ, माइक्रो म्युटेसन भन्छ। ओके, यहाँ सबै त्यही लेखेको छ, यो कुराहरू मिलाएर लेख्नु। अनि फ्रेम सिफ्ट होइन, फ्रेम सिफ्ट म्युटेसन हुन्छ। फ्रेम सिफ्ट म्युटेसन भनेको टाइप अफ कसको, यो जिन म्युटेसनमै पर्छ खासमा भन्ने हो भने चाहिँ, तर छुट्टै लेख्दा पनि सक्छौ तिमीले होइन, छुट्टै लेख्न पनि सक्छौ। योमा चाहिँ कसरी हुनसक्छ फ्रेम सिफ्ट भनेको, फ्रेम सिफ्ट भनेको भन्दाखेरि तिम्रो एउटा डिलिसनबाट हुनसक्छ, एउटा इन्सर्सन। जस्तै हेर एउटा यो स्ट्यान्ड छ, आरएनए स्ट्यान्ड, हेर एटिसिजी छ भनेपछि यहाँ एउटा थप्यो होइन, यहाँ इन्सर्सन भनेको एउटा थप्यो, हेर एउटा म थपेँ ए थपेँ भनेपछि यो हेर यो थप्यो भने चाहिँ यहाँदेखि यहाँसम्म छुट्यो भनेको पहिला यो तिनवटा अनि यताको सी, यो तिनवटाले कोड गरिरहेको थियो, बुझ्यौ, अमिनो एसिड बनाइरहेको थियो भनेपछि अब यता आउँछ हेर यो तिनवटा, भनेपछि यो सबै बिग्रिन्छ क्या, जति पनि पछि आउँछ नि त्यो सबै बिग्रिन्छ। त्यही भएर त्यसलाई के भन्यो, फ्रेम सिफ्ट, जहाँदेखि चेन्ज हुन्छ त्यहाँदेखि उताको सबै फ्रेमै चेन्ज हुन्छ, त्यही भएर यसलाई डेन्जरस म्युटेसन पनि भन्छ। ओके, कसलाई, frame shift mutation, dangerous mutation, type of mutation. Okay, ल हेर कुन कुन तरिकाले हुन सक्ने रहेछ, एउटा इन्सर्सनले होइन, एउटा भनेको के हुन्छ, एउटा एडिसन, इन्सर्सन भनेको एडिसन र डिलिसन। ओके, क्लियर छ होइन, ल क्लियर छ होला नि। ल अब अर्को भनेको साइलेन्ट म्युटेसन हुन्छ, ननसेन्स हुन्छ र इम्पोर्टेन्ट यो सब्सटिट्युसन भन्छ। सब्सटिट्युट भनेको के हो, फिल्टर गर्ने अथवा रिप्लेस गर्ने भनौँ न, रिप्लेस गर्ने। जस्तै प्युरिनमा के पर्छ, एडेनाइन र ग्युनाइन पर्छ, र पाइरामिडिनमा के पर्छ, साइटोसिन, थायोसिन र युरासिल पर्छ। भनेपछि प्युरिन र प्युरिन बिचको रिप्लेसमेन्टलाई के भन्छ, एडिनाइन र ग्युनाइन, ग्युनाइनले एडिनाइनको सट्टा ग्युनाइन आयो, ग्युनाइनको सट्टा एडिनाइन आयो, भनेपछि प्युरिन र प्युरिनको बिचमा सब्सटिट्युट भयो नि त, भनेपछि यसलाई चाहिँ के भन्ने, हाम्रो ट्रान्जिसन भन्ने। ओके, तर प्युरिनले यो एले सीलाई गर्यो, रिप्लेस गर्यो भनेपछि यसलाई के भन्ने, ट्रान्सभर्सन भन्ने। ओके, ट्रान्सभर्सन र transition is a type of के, सब्सटिट्युसन। ओके, ल यो पनि भयो। अब प्लान्ट एनाटोमी, प्लान्ट एनाटोमीमा तिमीले हेऱ्यौ भनेपछि के हेर्छौ, Secondary growth. Okay, secondary growth भनेको के हो त भन्दाखेरि म तिमीहरूलाई भनिदिइहाल्छु। जस्तै तिमीले त्यो ऊ हुन्छ, जस्तै मेजेन्काइमा होइन, मेजेन्काइम पढाउँदाखेरि मैले भने होला होइन, एपिकल मेजेन्काइम, अर्को के हुन्छ, इन्टरक्यालेटेड र ल्याक्टल हुन्छ। ओके, यो एपिकलले तिम्रो लेन्थ बढाउँछ, लेन्थ बढ्नु त बढ्नु सर्टेन लिमिट त होला नि होइन, सर्टेन लिमिट होला, भनेपछि सर्टेन लिमिट यसको जुन जति लेन्थ बढ्नुपर्ने थियो त्यति लेन्थ बढ्यो। अब त्यसपछि तिम्रो थिकनेसहरू, जस्तै यो रुख छ, यो रुख माथि गयो, हाइट बढायो, हाइट बढायो, त्यसपछि अब त ग्रिथ बढाउनु पऱ्यो अथवा थिकनेस बढाउनु पऱ्यो। भनेपछि यो थिकनेस बढाउनको लागि हेल्प गर्ने भनेको हाम्रो के हो, ल्याट्रल होइन, ल्याट्रल के हो, मेजेन्काइम हो। यो lateral mesenchyme is involving to के भन्छ, इन्क्रिज the thickness. Okay, र यो थिकनेस बढायो नि, यही थिकनेस बढाउनुलाई हामीले के भन्छ? सेकेन्डरी ग्रोथ भन्छ। ओके, ल यहाँसम्म क्लियर होला। अब जाऊँ हामी यसको स्टेप अथवा कसरी हुन्छ त भन्ने कुरा हल्का म डिस्कस गरिदिन्छु। जस्तै तिमीले सुरुमा यो हामीले ट्रान्सभर्स सेक्सनमा काट्यौँ भने एउटा रुख छ, यो रुखलाई यसरी काटेर अब यहाँदेखि हेऱ्यो भने यस्तो गोलो देखिन्छ, इपिडर्मिस। ओके, अनि इपिडर्मिस पछि अर्को कर्टेक्स। अनि कर्टेक्सको हाम्रो सबभन्दा यो ल यो कुरा त बुझ्यो तिमीले, तर यो जब यो हामीले ट्रान्सभर्स सेक्सनमा लिन्छौँ सेक्सन होइन, एउटा स्टेमको होइन, त्यो भित्र गएर हेऱ्यौँ भने चाहिँ सबभन्दा भित्र के हुन्छ? भास्कुलर बन्डल हुन्छ, भास्कुलर बन्डल। यो भास्कुलर बन्डलमा चाहिँ तिम्रो के के प्रेजेन्ट हुन्छ? जाइलम र फ्लोएम। सुनि होला तिमीले, जाइलम र फ्लोएम। ओके, जाइलम र फ्लोएम प्रेजेन्ट हुन्छ। अब हेर, यो सुरुमा थिकनेस अथवा यो सेकेन्डरी ग्रोथ हुने बेला सुरुमा चाहिँ के हुन्छ तिम्रो थाहा छ? जस्तै म यहाँ गरिदिन्छु हेर, जस्तै यो तिम्रो बन्डल भयो, के भास्कुलर बन्डल। अब यो हुन्छ तिम्रो, हेर यो माथिको यदि यो प्राइमरी फ्लोएम हो, फ्लोएम हो, र यो भनेको तलको सेकेन्डरी फ्लोएम हो, के अरे सरी सेकेन्डरी जाइलम, जाइलम हो। भनेपछि अब यो र यो तिम्रो रेडियलमा छ भनेपछि यो चाहिँ तिम्रो के हो? डाइकट स्टेम हो है, डाइकट स्टेम हो। डाइकट स्टेममा चाहिँ रेडियली पाइन्छ। ल ठिक छ, एरेन्ज भएको हुन्छ जाइलम र फ्लोएम। यो तिमीले सबै पढिसकेको छ, मैले रिभिजन गर्दा त भने होइन। ल भनेपछि यो सुरुमा चाहिँ तिम्रो सेकेन्डरी ग्रोथ हुँदाखेरि के बन्छ त भन्दाखेरि यो तिम्रो छ नि यो भित्रको यो यसलाई के भन्छ थाहा छ? यो सुरुमा सेपरेसन हुन्छ कि यो जाइलम, प्राइमरी जाइलम र प्राइमरी फ्लोएमको बिचमा एउटा सेपरेसन आउँछ, त्यसलाई भन्छ intra fascicular cambium, cambium हुन्छ। र यसको र अब यता अर्को पनि छ यस्तै जाइलम र फ्लोएमको एरेन्जमेन्ट, र त्यसपछि यहाँ यसको बिचबिचमा के हुन्छ? मेडुलरी प्यारेन्काइमल सेगमेन्टहरू हुन्छ, यसलाई भन्छ मेडुलरी रेज होइन। यो मेडुलरी रेजले चाहिँ तिम्रो के बनाउँछ? यो बिचको यो र यसलाई जोड्नको लागि एउटा क्याम्बियम बनाउँछ। यो क्याम्बियमलाई भन्छ तिम्रो इन्टरफ्यासिकुलर क्याम्बियम। ओके, र हेर अब यो सबै इन्ट्राफ्यासिकुलर क्याम्बियम र के भन्यो अर्को इन्टरफ्यासिकुलर क्याम्बियम, र यो सबै मिलेर एउटा के भन्छ? भास्कुलर बन्डल बन्छ। र यसरी तिम्रो के हुन्छ? यसरी अब अर्को रिङ यस्तो रिङ हुन्छ, अब अर्को रिङ थपिँदै जान्छ, अर्को रिङ थपिँदै जान्छ, अनि त्यसरी नै तिम्रो के भन्ने हो लास्टमा तिम्रो डायमिटर इन्क्रिज हुने हो। हेर त डायमिटर इन्क्रिज भएन, अगाडि यति थियो डायमिटर, बुझ्यो? भनेपछि भास्कुलर बन्डलहरू थपिँदै थपिँदै गएर के गर्ने रहेछ लास्टमा? सेकेन्डरी ग्रोथ हुने रहेछ भन्ने कुरा बुझ्यौ नि। अब तिमीले यहाँ पढ्यो भनेपछि स्पष्ट बुझ्छौ। ओके, मेडुलरी रेहरूको कुरा गरेको छ। ल अब हेर जाइलम र फ्लोएमको डिफ्रेन्स, यो दुईवटै तिम्रो के हो? भास्कुलर बन्डलको कन्टेन्ट हो, तिमीलाई थाहा नै छ होइन। भनेपछि अब जाइलमको काम के हो र फ्लोएमको काम के हो, फङ्सन तिमीलाई थाहा हुनैपर्छ जसरी पनि। जाइलमले तिम्रो पानी र मिनरल्सहरू बोक्छ, ओके, के भन्छ कन्डक्ट गर्छ, र यसले चाहिँ अर्ग्यानिक फुडहरू कन्डक्ट गर्छ। यो कुरा तिमीले थाहा पाउनै पर्यो। र यसको कम्पोनेन्टहरू तिमीलाई थाहा हुनु पर्यो। यसको चारवटा कम्पोनेन्ट हुन्छ, इलिमेन्ट हुन्छ अथवा कम्पोनेन्ट यता यसको चारवटा। तर यसमा के हुन्छ हेर त, यसमा ट्र्याकिडहरू हुन्छ, भेसल, फाइबर र प्यारेन्काइमा हुन्छ। यहाँ चाहिँ के हुन्छ हेर, फरक फरक देखाएको छौ नि। ल यो कुराहरू याद गर। यसको कन्डक्टिङ सेलहरू डेड हुन्छ, यसको लिभिङ हुन्छ। ओके, ल सिप इलिमेन्टले गर्दा हो कि खासमा लिभिङ भनेको। ल यो कुराहरू ख्याल गर्यो। यो मैले भनिसकेँ हेर त, प्राइमरी हेर, primary phloem, primary xylem. Okay, ल यसको कुरा मैले सबै गरिसकेँ। हेर अब छ अर्को प्लान्ट फिजियोलोजी। ओके, प्लान्ट फिजियोलोजीमा तिमीले हेऱ्यो भने चाहिँ ग्लाइकोलाइसिस हेर्छौ सुरुमा। ग्लाइकोलाइसिस भनेको के हो त? ग्लाइकोलाइसिस भनेको केही होइन, हेर ग्लुकोज टुक्राउने होइन, ब्रेकडाउन अफ ग्लुकोजलाई ग्लाइकोलाइसिस भन्छ। के अरे ब्रेकडाउन डाउन अफ कसको? ग्लुकोज। ग्लुकोजबाट किन? किनकि एटिपी अथवा इनर्जी चाहिएको छ हाम्रो बडीलाई अथवा प्लान्टको बडीलाई, त्यो इनर्जी प्रोभाइड गर्छ ग्लाइकोलाइसिसले। ओके, ल अनि यो ग्लाइकोलाइसिस भन्दा बित्तिकै तिमीले एउटा कुरा चाहिँ बुझ्नु पऱ्यो, यहाँ चाहिँ टोटल एटिपी कति बन्छ र युज एटिपी कति बन्छ, एटिपी कति युज हुन्छ भनौँ न, युज हुन्छ र नेट कति बच्छ अथवा नेट कति हाम्रो प्रोफिट भयो त, त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो। ओके, ल अनि यसको ग्लाइकोलाइसिसमा कतिवटा स्टेप हुन्छ? टोटल 10 स्टेप हुन्छ। ओके, हेर म सर भनिदिन्छु, ग्लुकोजदेखि ग्लुकोज 6 फस्फेट हुन्छ र यहाँ एटिपी युज हुन्छ, एउटा एटिपी युज भएर। अनि जहाँ एटिपी युज हुन्छ अथवा एटिपी बन्छ त्यहाँ चाहिँ काइनेज भनेर थपिदिने। ओके, इन्जाइमको पछाडि हेक्जो भनेको ग्लुकोज कति 6 कार्बनले बनाएको हुन्छ होइन, त्यही भएर यसलाई हेक्जो काइनेज इन्जाइम युज हुन्छ यहाँ। ओके, ल त्यसपछि फ्रुक्टोज 6 फस्फेट र फ्रुक्टोज 6 फस्फेटदेखि के हुन्छ हाम्रो fructose 1,6 biphosphate, that is एकदम Most important compound. Okay, किन भन्दाखेरि यहाँ चाहिँ मोस्ट यो डिपेन्डेन्ट अथवा मोस्ट डिपेन्डेन्ट स्टेप हो। यो चाहिँ मोस्ट मार्कर इन्जाइम भन्छ यसलाई, मोस्ट डिपेन्डेन्ट इन्जाइम। यो चाहिँ फोस्फोफ्रुक्टोकाइनेस, एमसिक्यू। ल हेर, which is the following is most dependent or marker enzyme or marker step of glycolysis भनेर सोध्न सक्छ। ओके, ल हेर, अब हेर, अब तिमीले कहाँ गयो? अब यो तिम्रो डिभाइड हुन्छ, ब्रेकडाउन हुन्छ र के के भन्छ? ड्याप होइन, डिएच डाइहाइड्रो एसिटोन फस्फेट, डिएचएपी, मैले ढ्याप भनेर सम्झिन्छु, डाइहाइड्रो एसिटोन फस्फेट र ग्लाइको के अरे ग्लिसरल्डिहाइड 3 फस्फेट बन्छ। अनि यहाँबाट चाहिँ तिम्रो के बिस होइन, बिस भन्छ, बिस फस्फो ग्लिसरेट। अनि यहाँबाट के हुन्छ? अब हेर, म्युटेसमा जान्छ र टूमा जान्छ। हेर, थ्रीमा थियो पहिला होइन, थ्री फस्फेट, त्यसपछि टू फस्फो ग्लिसरेट बन्छ, त्यसपछि फस्फो इनोल पाइरुवेट बन्यो होइन। त्यसपछि हाम्रो के हुन्छ? यहाँबाट एटिपी एउटा निस्किन्छ, तर यो दुईचोटि रिपिट हुन्छ नि, यो पनि यहीँ आउँछ, यो कम्पाउन्ड पनि, यो कम्पाउन्ड पनि इन्टु टू गर्ने है। यहाँ जतिवटा एटिपी बन्छ, यहाँ एटिपी बनिरहेको छ दुई ठाउँ, तर इन्टु टू गर्ने, टोटल फोरवटा एटिपी बन्यो। ओके, यहाँ ल यो कुरा बुझ्यौ? ल ठिक छ। अनि हेर, पाइरुवेट, त्यसपछि के भन्छ लास्टमा हाम्रो फर्मेन्टेसनमा गएर ल्याक्टेट बन्न सक्छ यदि अक्सिजनको एब्सेन्टमा, यदि अक्सिजनको प्रेजेन्ट छ भने यो क्रेब्स साइकलमा छिर्छ। ओके, फर्दर एटिपीको लागि बुझेछ यहाँसम्म? ल अब हेर क्रेब्स साइकल। क्रेब्स साइकल भनेको के हो त? क्रेब्स साइकल भनेको तिम्रो एसिटाइल कोइन्जाइम ए को अक्सिडेसनलाई के भन्छ? H2O र CO2 निकाल्नु यहाँबाट होइन, अक्सिडेसन गरेर यसलाई चाहिँ क्रेब्स साइकल भन्छ। क्रेब्स साइकलको अर्को नाम भनेको टिसिए साइकल अथवा ट्राइकार्बोक्सिलिक एसिड अथवा citric acid cycle, acid cycle. यो साइट्रिक एसिडमा तिनवटा कार्बोक्सिलिक एसिड हुन्छ, त्यही भएर ट्राई साइट्रिक एसिड पनि भन्छ यसलाई। ओके, ल यो कुराहरू ख्याल गर है। ल अनि यहाँबाट तिम्रो एसिटाइल कोइन्जाइम ए आयो कहाँबाट? यहाँबाट ग्लाइकोलाइसिसबाट। ओके, ग्लाइकोलाइसिसबाट आउँछ अनि तिम्रो इन्टरमिडिएट स्टेट हुन्छ, यो पाइरुवेट चाहिँ चेन्ज हुन्छ तिम्रो एसिटाइल कोइन्जाइम एमा। र एसिटाइल कोइन्जाइम ए तिम्रो अक्जालो एसिटेटसँग, अक्जालो एसिटिक एसिड भन्दा नि हुन्छ ओएए होइन, अक्जालो एसिटिक एसिडसँग कम्पाइल हुन्छ अथवा कम्बाइन गर्छ र साइट्रेट अथवा साइट्रिक एसिड, साइट्रेट र साइट्रिक एसिड भन्ने एउटै है एसिड बनाउँछ। र योमा तिम्रो के भन्छ त्यसपछि तिम्रो एउटा फाइनल यहाँ एकदम इम्पोर्टेन्ट छ, अल्फा केटो ग्लुटारिक एसिड बन्छ। तिम्रो पुरै स्टेप पनि लेख्नु पर्दैन क्या, जुन जुन इम्पोर्टेन्ट स्टेप छ नि त्यसलाई देखायो भने पनि पुग्छ, बुझ्यो? अनि योबाट गएर तिम्रो के भन्छ हेर, फ्युमारेटहरू, म्यारेटहरू, म्यालेटहरू होइन, अनि म्यालेट भनेर अक्जालो एसिटिक एसिड बनाउँछ। ओके, ल अनि योमा चाहिँ तिम्रो एटिपीको कुरा गर्ने होइन, एटिपी कति हुन्छ, एनएडिएच2 कति फर्म हुन्छ, एफएडी कति फर्म हुन्छ र CO2 कति फर्म हुन्छ, यो टक्क गरेर हेर्ने। ओके, ल हेर, अब यहाँ चाहिँ अर्को छ प्लान्ट हर्मोन छ। प्लान्ट हर्मोनमा तिमीले जान्नुपर्ने भनेको के भन्छ अक्जिन होइन, अक्जिन र इथाइलिन जान, अनि एब्सिसिक एसिड पनि जान, साइटोकाइनिन पनि जान। हेर एमसिक्यूमा सोध्ने हो धेरै जसो यो। हेर अक्जिनको काम भनेको तिम्रो स्टेम इलुङ्गेसनमा हो। ओके, अनि तिम्रो इथाइलिन मेन इम्पोर्टेन्ट एमसिक्यू सोध्ने भनेको इथाइलिनको सोध्छ। तिम्रो यो फलफुलहरूलाई पकाउन पऱ्यो होइन, यसको राइप गराउनु पऱ्यो भनेपछि कुन प्लान्ट हर्मोन युज हुन्छ भनेपछि इथाइलिन। ओके, र एब्सिसिक एसिडको काम चाहिँ के हो? स्टिमुलेट क्लोजिङ अफ स्टोमाटा। स्टोमाटाको क्लोजिङ कसले स्टिमुलेट गर्छ भनेर तिमीलाई एमसिक्यूमा सोधिरहेको हुन्छ, त्यो चाहिँ एब्सिसिक एसिड हो। ओके, एब्सिसिक एसिड। अनि साइटोकाइनिनको काम चाहिँ के हो? यसको चाहिँ ऱ्यापिड सेल डिभिजन हो। यो पनि धेरै एमसिक्यूमा सोधिरहेको छ। ल अब हेर, अब अर्को भनेको तिम्रो स्टोमाटा कसरी ओपन हुन्छ र कसरी क्लोज हुन्छ भन्ने कुरा चाहिँ तिम्रो मेकानिजम छ होइन, त्यो चाहिँ म सर भनिदिन्छु, तिमी थ्योरीमा गएर हेर। ल ल हेर, यहाँ दुईवटा सेल हुन्छ, किडनी सेल, त्यो दुईवटा सेललाई के भन्छ? Guard cell. यो के को कुरा गरिरहेको छौँ हामीले? स्टोमाटाको। स्टोमाटा कहाँ हुन्छ हेर, एउटा फ्लावर छ, यो फ्लावरमा एउटा लिप छ, यो लिपमा एउटा स्टोमाटा छ। ओके, र यो स्टोमाटाको काम के हो? रेस्पिरेसन हो। र अर्को के हो? ट्रान्सपिरेसन। ओके, ल हेर, अब हेर, यो गार्ड सेलमा तिम्रो यता क्लोरोप्लास्टहरू प्रेजेन्ट हुन्छ अनि यसमा बाहिरबाट तिम्रो मेम्ब्रेन लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ। यो सेलको नाम के हो तिम्रो? Subsidiary cell, subsidiary cell. Okay, यो सब्सिडरी सेल। अब हेर, योमा चाहिँ यो ओपनिङको केस र क्लोजिङको केसमा एउटा मात्र याद गर, मेजर फ्याक्टर भनेको टर्गर प्रेसर हो। टर्गर प्रेसर भनेको के हो? हाइड्रोस्ट्याटिक प्रेसर हो, हाइड्रोस्ट्याटिक प्रेसर। हेर, टर्गर प्रेसर बढ्यो भने चाहिँ नि, टर्गर प्रेसर बढ्यो भने चाहिँ नि के हुन्छ थाहा छ? टर्गर प्रेसर बढ्यो भने चाहिँ स्टोमाटा ओपन हुन्छ, ओपन हुन्छ एकमा। र टर्गर प्रेसर घट्यो भने चाहिँ स्टोमाटा के हुन्छ? स्टोमाटा क्लोज हुन्छ। यति कन्सेप्ट जान, अरू जे जे पढ तिमी, तर यो कुरा चाहिँ तिमीले इक्जाममा लेख्नु पऱ्यो। ओके, ल इम्ब्रियोलोजीमा तिमीले हेऱ्यो भनेपछि तिम्रो के छ सुरुमा इम्ब्रियोलोजी होइन, इम्ब्रियोलोजीबाट 5 मार्क्सको छ। र योभन्दा अगाडि मैले के बुझाउँछु तिमीलाई भन्दाखेरि एउटा फ्लावर छ, यो फ्लावरको जुन के भन्छ यहाँ चाहिँ तिम्रो फ्लावर भनेको तिम्रो रिप्रोडक्टरी पार्ट हो। ओके, योमा अब तिम्रो मेल पार्ट नै हुनसक्छ, मेल रिप्रोडक्टरी पार्ट र फिमेल रिप्रोडक्टरी पार्ट। मेलमा के हो? स्टामिन हो, र फिमेलमा के हो? फिमेलमा के हो? पिस्टिल हो। ओके, पिस्टिल। ल अब यो कुरा तिमीले बुझ्यौ भन्दाखेरि म स्टामिनको फिगर बनाउँछु एउटा यस्तो, अनि यहाँ आयो, यसलाई भन्छ एन्थर, यसलाई भन्छ फिलामेन्ट, यो सबैलाई भन्छ फेरि स्टामिन भन्छ। ओके, भनेपछि यो तिम्रो मेल रिप्रोडक्टरी पार्ट भयो। ओके, ल अर्को तिम्रो फिमेलमा चाहिँ के हुन्छ भन त? यस्तो यस्तो खालको हुन्छ, यस्तो हुन्छ, तल आउँछ, अनि यहाँबाट तिम्रो ओभरी बनाउँछ र यस्तो हुन्छ। ल हेर, यो भनेको ओभरी हो, यो भनेको स्टाइल हो, केटीहरूले स्टाइल पार्छ नि त होइन। ल फिमेल रिप्रोडक्टिभ पार्टमा त्यो भएर स्टाइल हुन्छ। यहाँ हेर, यहाँ भनेको स्टिगमा, स्टिगमा यो टोटललाई के भन्छ? पिस्टिल भन्छ। ओके, यो टोटललाई भन्नु पऱ्यो भने पिस्टिल भन्छ। Pistil is a reproductory part of के? फिमेल फ्लावर। ठिक छ। ल यो कुरा तिमीले बुझ्यौ भन्दाखेरि अब तिम्रो एन्थर अथवा यहाँबाट तिम्रो एन्थर छ नि, यो एन्थरमा के हुन्छ? पोलिन ग्रेन हुन्छ। यो पोलिन ग्रेन अब स्टिगमामा आउनु पऱ्यो नि त सुरुमा हो। यो स्टिगमामा आउने प्रोसेसलाई के भन्छ? फर्टिलाइजेसन, फर्टिलाइजेसन भन्छ। ओके, यो कुरा बुझ। अब फर्टिलाइजेसन भइसक्यो, यहाँ तल जान्छ अनि ट्युब लाइक स्ट्रक्चर बनाउँछ यो जुन मेल ग्यामेटले होइन। मेल ग्यामेट यो पोलिन ग्रेन छ नि, यो पोलिन ग्रेनमा ठाउँ अलिक पुगेन, म जस्तै कता भनौँ, यो पोलिन ग्रेन छ नि, जस्तै यो एन्थर छ, एन्थरमा मैले के भनेको थिएँ? पोलिन ग्रेन हुन्छ। पोलिन ग्रेन भनेको स्पर्म जस्तै कि होइन, मेलमा स्पर्म भएको छ। यसको तिम्रो यसको प्लोइडी हेऱ्यो भने चाहिँ एन एन हुन्छ प्लोइडी होइन, र यसले दुईवटा ग्यामेट दिन्छ, ग्यामेट यो दुईवटा ग्यामेट, यहाँ दुईवटा ग्यामेट आउँछ। अब यहाँ आयो र स्टामिनबाट भित्र छिरेर मेल ग्यामेट, मेल ग्यामेट आयो। अनि यहाँ आइसकेपछि तिम्रो तल हुन्छ ओभरीको वालभित्र ओभरी छ। ओके, ल ओभरी वालभित्र ओभरी छ, अनि यो ओभरीमा आयो, अनि यहाँ हुन्छ तिम्रो फिमेल ग्यामेट। यो फिमेल ग्यामेट र यसको के को यो माथिबाट आएको ग्यामेटको फर्टिलाइजेसन हुन्छ, त्यसलाई चाहिँ फर्टिलाइजेसन भन्छ। र डबल फर्टिलाइजेसन भनेको के हो त भन्दाखेरि तिम्रो अब तल हेर, जस्तै तिम्रो ओभरीभित्र के हुन्छ? ग्यामेटोसाइट हुन्छ होइन। ग्यामेटोसाइटले के भन्छ अरे? यो यसलाई के भन्छ? इम्ब्रियोस्याक, इम्ब्रियोस्याक भन्छ। इम्ब्रियोस्याकमा अब कस्तो हुन्छ? इम्ब्रियोस्याकमा तिनवटा सेल यहाँ हुन्छ, तिनवटा सेल यहाँ हुन्छ र एउटा सेल यहाँ हुन्छ। यो एउटा सेल बिचको छ नि, यो बिचको सेललाई के भन्छ थाहा छ? सेन्ट्रल, सेन्ट्रल सेल भन्छ, जुनमा चाहिँ दुईवटा न्युक्लियाई हुन्छ, त्यही भएर 2N भन्छ। यो यदि इम्ब्रियोस्याकको कुरा गऱ्यो भने चाहिँ तिम्रो कस्तो हुन्छ थाहा छ? 7 सेल तर 8 न्युक्लियस हुन्छ क्या, किनकि यो यहाँ 3 1 2 3 3 3 6 7वटा सेल भयो, तर योमा त दुईवटा न्युक्लियस छ नि, तर एउटा न्युक्लियस बढी भयो, यस्तो हुन्छ। अनि तिम्रो अब के हुन्छ भन्दाखेरि यो तिम्रो कुनको फिचर हो थाहा छ नि? डाइकटको फिचर भनिरहेको छ है, डबल फर्टिलाइजेसन भनेको डाइकटको हो। ल अब हेर, यहाँ आइसकेपछि अब एउटा दुईवटा ग्यामेट आएको छ माथिबाट ग्यामेट होइन। अब एउटा ग्यामेट चाहिँ यहाँ तल बेसल सेल अथवा यसलाई के भन्छ? माइक्रोपाइलर इन भन्छ, यसलाई चलाजल इन भन्छ। यो माइक्रोपाइलर इनमा चाहिँ इनको एउटा सेल र यहाँ माथिबाट आएको एउटा ग्यामेट फ्युज हुन्छ र यहाँ एउटा जाइगोट बनायो। र एउटाले फेरि यो यहाँको एउटा सेल फेरि, सरी एउटा ग्यामेट आएर दुईवटा ग्यामेट आएको हो नि त। ल एउटा ग्यामेट फेरि यहाँ बिचको गएर सेन्ट्रल सेलसँग मिक्स हुन्छ र 3N triploid बनायो बनाएन? बनायो हो। तर दुईवटा फर्टिलाइजेसन भएर त एउटा बेसल सेलसँग अथवा माइक्रोपाइलर इनसँग र एउटा भनेको तिम्रो केसँग सेन्ट्रल अथवा पोलार न्युक्लाई पनि भन्छ, त्यसलाई पोलार न्युक्लाई पनि भन्छ, त्योसँग फर्टिलाइज गरेर दुईवटा फर्टिलाइज गर्यो, त्यो भएर यसलाई डबल फर्टिलाइजेसन भन्छ। ओके, ल यति हो। यो कुरा तिमीले भित्र पढ्यो भने चाहिँ मजाले बुझ्छौ है त। ल अब ऱ्यापिड रिभिजन हो, त्यही भएर अब अन्तिम हो नि त, त्यही भएर फास्ट गर्नै पऱ्यो, त्यही भएर नत्र टाइम भएको भए राम्रोसँग भनिदिन्थेँ। ल त्यही पनि भनेकै छु त, कन्सेप्ट त सबै भनेको छु, तर म अब भित्र के लेख्ने भन्ने कुरा चाहिँ तिमीले यही इङ्ग्लिसमा लेख्ने त भने के गाह्रो छ र होइन। ल अब डेभलपमेन्ट अफ मोनोकट इम्ब्रियोमा चाहिँ तिमीले हेऱ्यौ भने चाहिँ केही फरक छैन, योमा पनि चलाजल इन र माइक्रोपाइलर इन हुन्छ, तर यहाँ चाहिँ के फरक हो भन्दाखेरि यो डिभिजनमा गएर होइन, डिभिजनमा गएर तिम्रो टर्मिनल सेल, मिडल सेल र बेसल सेलमा डिभिजन हुन्छ र यो मिडल सेलले चाहिँ तिम्रो के दिन्छ? तिम्रो यो सबै दिन्छ। यहाँ हेर, यो प्लुम्युल्सहरू होइन, रेडिकलहरू अनि तिम्रो सस्पेन्सरी सेलहरू सबै दिन्छ। ओके, ल यो कुरा हेर। त्यस्तो खासै यहाँ एउटा फरक चाहिँ के छ भन्दाखेरि सस्पेन्सरी सेल छ नि, यो सस्पेन्सरी सेल चाहिँ उता डाइकटमा चाहिँ तिम्रो उसले दिन्छ, बेसल सेलले दिन्छ। ओके, ल यो कुरा नि भयो, तिमी हेर्छौ। अनि पोलिनेसनको बारेमा हेर हल्का, पोलिनेसनको टाइपहरू होइन, क्रस टाइपहरू, सेल्फ टाइपहरू। ओके, ल सेल्फ फर्टिलाइजेसन, क्रस फर्टिलाइजेसन, तिमी हेर पोलिनाइजेसन के भन्छ पोलिनेसनमा। ओके, ल हेर अब बायोटेक्नोलोजीमा केही पढ्ने होइन, यहाँ चाहिँ जेनेटिक इन्जिनियरिङ हो मेन भनेको एप्लिकेसन। अनि योमा चाहिँ जेनेटिक इन्जिनियरिङ भनेको के हो भनेर बुझ पहिला। पहिला भनेको जिनको म्यानिपुलेसन, यताउता पार्ने कि जिनलाई यताउता पार्ने र हामीलाई चाहिने कुराहरू बनाउने टेक्नोलोजीलाई के भन्छ? टेक्नोलोजीलाई जेनेटिक इन्जिनियरिङ भन्छ। यसको हाम्रो के छ एप्लिकेसन भन्दा पनि सुरुमा के हेरौँ, किन गरिन्छ त यस्तो भन्दाखेरि एप्लिकेसन त भन्छ नि त्यसलाई होइन। एप्लिकेसन त्यो भनेको एक नम्बरमा के छ तिम्रो मेडिसिनमा हेरौँ न होइन। मेडिसिन दुई तरिकाले बाँड्न सकिन्छ, एउटा मेडिसिनमा हेरिन्छ, एउटा चाहिँ एग्रिकल्चरमा हेरिन्छ। मेडिसिनमा हेर्ने भनेपछि तिम्रो इन्सुलिनहरू बनाउने हुन्छ नि, भ्याक्सिनहरू बनाउने होइन, अनि इन्सुलिन हेर, इन्सुलिन हर्मोनहरूको बनाउने, अनि अरू के के बनाइन्छ थाहा छ तिम्रो? इन्फेक्सियस डिजिजको डायग्नोसिस गर्ने, एन्टिबायोटिकहरू बनाउने काम चाहिँ के गरिन्छ, केबाट गरिन्छ? यो जिनको म्यानिपुलेसन गरेर गर्न सकिन्छ। जस्तै इन्सुलिनको कमी भयो भनेपछि हामीले इन्सुलिन जिन एउटा माउसमा होइन, एउटा माउसमा राखिदिने, माउसको जिनले रिप्लिकेट गर्छ अनि धेरै इन्सुलिन निकाल्छ। त्यो इन्सुलिन भनेको हामीले डायबेटिक पेसेन्टमा दिन मिल्छ क्या, बुझ्यो? डायबेटिक पेसेन्ट भनेको के हो? ग्लुकागोन बढी भएको हुन्छ सुगर लेभल, भनेपछि इन्सुलिनले ब्यालेन्स गर्नको लागि इन्सुलिन बढाएर यताबाट इन्सुलिन, आर्टिफिसियल इन्सुलिन दिइन्छ। ओके, ल ठिक छ, सिभियर केस अफ डायबेटिकमा। ल हेर अब तिम्रो इन्जिनियरिङ, जेनेटिक इन्जिनियरिङको केस गर्यो, जेनेटिक इन्जिनियरिङको एप्लिकेसन इन एग्रिकल्चरमा हेऱ्यो भने चाहिँ तिमीले के को युज गरिन्छ थाहा छ? बायो फर्टिलाइजरमा युज गरिन्छ। र के हुन्छ, ट्रान्सजेनिक प्लान्टहरूको डेभलपमेन्ट गर्नको लागि यो कुराहरू लेख्ने, तिमीले मस्त मार्क्स पाइहाल्छौ। यो त अब तिम्रो गफ हान्ने टपिक पनि हो क्या होइन, त्यस्तो गाह्रो छैन। ल हेर अब जाऊँ जोलोजीमा। जोलोजीको एनिमल टिस्यु तिमीलाई थाहै छ होइन, सबै मैले भनिसकेको छु अघि लाइनिङहरू लेख्ने भनेर, लाइनिङहरू पढ होइन, के केले लाइनिङ गर्छ अनि त्यसको फङ्सनहरू के छ। अनि तिम्रो अर्को भनेको तिम्रो यो डिफ्रेन्स बिट्विन के छ, कार्टिलेज र बोन छ। ओके, यो कार्टिलेज र बोनको डिफ्रेन्समा के हेर भन्दाखेरि तिम्रो यो बोन हुन्छ नि, बोन भनेको हार्ड हुन्छ होइन, हार्डेस्ट सब्सट्यान्स हो नि त, हार्डेस्ट सब्सट्यान्स भनेको इनामेल हो, इनामेल पछि बोनै हो क्या। ल त्यसपछि सफ्ट भनेको तिम्रो कार्टिलेज हुन्छ होइन, अनि यहाँ कोन्ड्रोसाइट हुन्छ यसको सेल, यसको सेललाई ओस्टियोसाइट भन्छ। सजिलो छ क्या। अब यसको नन भास्कुलर हुन्छ, यो चाहिँ भास्कुलर हुन्छ, कार्टिलेज चाहिँ नन भास्कुलर हुन्छ है, यो कुरा ख्याल गर। अनि तिम्रो यो चाहिँ तिम्रो ल्यामिलरको फर्ममा बसिरहेको हुन्छ। जस्तै ल्यामिला भनेको यो तिम्रो कोन्ड्रोस के अरे, एकछिनै चार्ज भयो यो पेन्सिलको। यो भनेको यसरी यसरी अनि यसरी बसेको हुन्छ। तिमीले यसलाई जोड्यो भने सर्कुलर प्याटर्न जस्तै बन्छ कि, हेर सर्कुलर प्याटर्नको फर्ममा बसेको हुन्छ। यसलाई चाहिँ के भन्छ, ल्यामिली भन्छ। ओके, ल्यामिली, योमा चाहिँ ल्यामिली हुन्छ बोनमा, योमा चाहिँ ल्यामिली हुँदैन। र प्रोटिन हुन्छ, प्रोटिनले के भन्छ, कोन्ड्रोसाइट भनेको थियो यहाँ सेललाई भन्छ कोन्ड्रिन भन्ने, यता चाहिँ ओस्टियोसाइट भनेको थियो के भन्ने, ओसिन भन्ने। ओके, र बोन म्यारो एब्सेन्ट हुन्छ र योमा चाहिँ बोन म्यारो प्रेजेन्ट हुन्छ अभियसली होइन। ल त्यो कुरा बुझ्यो। ल अनि यो जुन एउटा यो के भन्छ ओस्टियोसाइट छ नि, यो ओस्टियोसाइट बसेको ठाउँ छ जुन प्लेस, त्यसलाई चाहिँ के भन्छ तिम्रो, के भन्छ, ल्याकुना भन्छ, ल्याकुना। ओके, ल यति कुरा लेख्नु। अनि अर्को भनेको तिम्रो न्युरोनको टाइप छ। न्युरोनको टाइपमा हाम्रो के छ, युनिपोलार अनि मल्टिपोलार र बाइपोलार छ। युनिपोलार यो चाहिँ के को आधारमा बाँडेको छ भन्दाखेरि, डिभाइड गरेको छ भन्दाखेरि डेन्ड्राइटको बेसिसमा हो, डेन्ड्राइटको बेसिसमा अथवा के भन्छ प्रोटोप्लाज्मिक प्रोसेस भन्छ। जस्तै यो एउटा साइटोमा अथवा सेल होइन, सेल भयो, साइटोमा भयो, सेल बडी भयो, सेल बडीमा दुईवटा प्रोजेक्सन आयो त, दुईवटा डेन्ड्राइट आयो भनेपछि यसलाई के भन्ने, बाइपोलार। योमा चाहिँ एउटा यता एउटा आयो अनि यो यता डिभाइड भयो भनेपछि यसलाई खासमा के हो, यो युनिपोलार मात्र नभएर स्युडो युनिपोलार हो कि, युनि जस्तो देखिन्छ तर पछि गएर डिभाइड भएको छ नि दुइटामा, हो त्यो भएर स्युडो युनिपोलार हो। अनि मल्टिपोलार भनेको नर्मल्ली प्रेजेन्ट हुने हाम्रो बडीमा होइन, यही हो। ओके, ल यो कुरा हेर। अब डिफ्रेन्स बिट्विन एलियोलार र एडिपोज। एलियोलार टिस्यु भनेको प्याकेजिङ टिस्यु भन्छ, नर्मल्ली पाइने कनेक्टिभ टिस्यु हो। ओके, र यसको मोडिफाइड भएर के भन्छ, एडिपोज टिस्यु भन्छ, जुनमा चाहिँ के हुन्छ, एडिपोसाइट होइन, र फ्याटलाई अथवा फ्याटलाई स्टोर गर्छ। ओके, स्टोरेज गर्छ। र यो चाहिँ तिम्रो प्याकेजिङ सेल हो बिट्विन the के अर्गान र के भन्छ हाम्रो मसलको बिचमा भनेर हुन्छ। यो चाहिँ व्हाइट फाइबर र येल्लो फाइबर गरेर टु टाइपमा डिभाइड गरेको छ। ओके, ल हेर यो कुरा पनि पढ तिमीले। यो सेलहरू फाइब्रोब्लास्टले के बनाउँछ, फाइबरहरू बनाउँछ, म्याक्रोफेजले हाम्रो फागोसाइटको काम गर्यो। ओके, कोलाजिन फाइबर कहाँबाट बन्छ, फाइब्रोब्लास्टले बनाउँछ। ओके, ल हेर अनि डेभलपमेन्ट बायोलोजी हेऱ्यो भने चाहिँ तिमीले डेभलपमेन्टमा जाइगोट, क्लिभेज, ब्लास्टुला र ग्यास्ट्रुला हुन्छ। ओके, क्लिभेज भनेको के हुन्छ, क्लिभेजमा चाहिँ तिम्रो यो जाइगोट हुन्छ नि, यो जाइगोट चाहिँ सिक्वेन्सियल्ली डिभाइड हुन्छ। पहिला दुईवटा सेलमा 4, 6 के अरे 16, 32 अनि 64मा डिभाइड हुन्छ। ओके, अनि ब्लास्टुला बनाउँछ र ग्यास्ट्रुला बनाउँछ। ग्यास्ट्रुलेसन भनेको के हो त? ग्यास्ट्रुलेसन भनेको it's the process of formation of के, थ्री जर्म लेयर, इक्टोडम, इन्डोडम र मेजोडम फर्मेसन गर्नुलाई के भन्छ, ग्यास्ट्रुलेसन भन्छ। इक्टोडम, मेजोडम र।
र इन्डोडम। ल, बुझिराखेँ यहाँसम्म? ल, क्लियर हुनु पऱ्यो है। ल, अब हेर, फर्टिलाइजेसनको त तिमीले आफै पढिहाल, यो त्यति इम्पोर्टेन्ट छैन इक्जामको लागि। जस्तै फर्टिलाइजेसनमा चाहिँ के हुन्छ, यो चाहिँ एउटा कुरा जानिहाल, फ्रगमा एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। एक्सटर्नल फर्टिलाइजेसन भनेको के हो त भन्दाखेरि एग रिलिज गर्छ पानीमा के? फिमेल फ्रगले, र स्पर्म रिलिज गर्छ अथवा स्पर्माटोजोआ रिलिज गर्छ के? मेल फ्रगले। र यहाँ के हुन्छ, पानीमै के हो भने तिम्रो जाइगोट बन्यो। त्यही भएर के हुन्छ, फर्टिलाइजेसन भयो पानीमै। त्यही भएर यसलाई के भन्यो? External fertilization. In human being के होला? इन्टरनल फर्टिलाइजेसन अभियसली, होइन? ल, अब हेर, फर्टिलाइजेसन भइसकेपछि क्लिभेजमा जान्छ। के के हुन्छ प्रोसेस थाहा छ? जाइगोट बनिसकेपछि क्लिभेज, मोरुला, ब्लास्टुला, ग्यास्ट्रुला भन्छ। ओके, र के भन्छ, सिलोमहरू भन्छ। लास्टमा अर्गनाइजेसन भन्छ, अर्गानोजेनेसिस हुन्छ। अर्गानोजेनेसिस भनेको अर्गान फर्मेसन हुने। ओके, ल हेर, जस्तै हेर, यी मैले अघि भनिहालेँ, यो कुराहरू हेर है, 2 4 16 र 32 अनि 64मा डिभाइड हुन्छ क्या। ल, क्लिभेज हुन्छ। र अब ग्यास्ट्रुला हेर, ग्यास्ट्रुला भनेको मैले के भनिसकेँ अघि, थ्री जर्म लेयरमा डिभाइड हुने हो। ओके, योमा चाहिँ सुरुमा के हुन्छ, ब्लास्टुला हुन्छ। ब्लास्टुमा के हुन्छ, ब्लास्टोसिल हुन्छ भित्र। हेर, हेर त, यहाँ ब्लास्टोसिल हुन्छ, ब्लास्टोसिल हुन्छ, बाहिर चाहिँ के हुन्छ तिम्रो माइक्रोमियरहरू हुन्छ, होइन, सानो सानो सेलहरू हुन्छ। र योमा चाहिँ के हुन्छ भनेपछि तिम्रो क्रेस्ट सेल हुन्छ नि। जस्तै हेर, एउटा सुरुमा यो एग भयो, यता स्पर्म अथवा सरी स्पर्म स्पर्माटोसाइट भयो होइन, यो फ्रगको। अनि यो त यता आयो, यो साइडले के भन्छ, यहाँ चाहिँ यो तिम्रो रिसेप्टर साइड भन्छ, कोन अफ रिसेप्सन फर्मेसन हुन्छ क्या, कोन अफ रिसेप्सन। र यसको यो चाहिँ एनिमल पोल र यो भेजिटल पोल, यो भेजिटल पोलको नजिक चाहिँ फर्टिलाइजेसन के अरे पेनिट्रेट गर्छ है यो स्पर्माटोजोआले। अनि त्यसको ठ्याक्क यतापट्टि एउटा डिप्रेसन जस्तो फर्म गर्छ। यो डिप्रेसनलाई के भन्छ थाहा छ तिम्रो? कसलाई थाहा छ भन त? डिप्रेसन, यो डिप्रेसनलाई तिम्रो ग्रे क्रिसेन्ट भन्छ होइन, ग्रे क्रिसेन्ट भन्छ। यो ग्रे क्रिसेन्टमा तिम्रो सेलहरू जम्मा हुन थाल्छ, माइक्रोमेयरहरू जम्मा हुन थाल्छ। र त्यो यो जुन माइक्रोमेयरहरू छ अथवा सेलहरू छ, यो सेल इन्भ्याजिनेसन प्रोसेसमा जान्छ र फुल्ली इन्भ्याजिनेट हुन्छ, जसले गर्दा चाहिँ तिम्रो यो भित्रको लेयर, यो भित्रको यो क्याभिटी छ नि, यो क्याभिटी के भन्छ, आर्केन्टेरोन भन्छ, आर्केन्टेरोन अथवा प्रिमिटिभ गट। यसले पछि गएर के बनाउँछ तिम्रो इन्डोडम, अथवा यसलाई के भन्ने, किन इन्डोडम भन्यो, के सरी किन प्रिमिटिभ गट भन्यो भन्दाखेरि इन्डोडम बनायो है, इन्डोडम बनायो त्यही भएर। अनि यसको बाहिरको ओपनिङ छ नि, यो ओपनिङले के भन्छ, ब्लास्टोपोर भन्छ। ओके, ल हेर, अब यो के भयो, इन्डोडम भयो, यो बाहिरको इक्टोडम भयो, यहाँ मेजोडम बनाउँछ। अनि तिनवटा लेयर फर्मेसन भएन त, हो भयो। त्यही भएर के भयो, ग्यास्ट्रुलेसन भयो। अनि योमा तिमीले यो भेजिटल पोलतिर तिमीले एउटा लिप जस्तो फोल्डिङ देख्छौ, त्यसलाई चाहिँ भेन्ट्रल लिप भन्छ। अनि डोर्सल लिप चाहिँ माथि हुन्छ। ओके, ल हेर, मेजोडम पनि देख्यो तिमीले, सबै देख्यो, इक्टोडम, मेजोडम र के भन्छ भित्रको इन्डोडम देख्यो होइन। ल हेर, अब जाऊँ न्युरुलेसन हुन्छ। न्युरुलेसन भनेको के हो? न्युरुलेसन भनेको न्युरल कर्ड फर्मेसन हुनु हो। अनि सुरुमा चाहिँ के हुन्छ, इक्टोडम, बाहिरको इक्टोडम हुन्छ, भित्र के हुन्छ, मेजोडम हुन्छ होइन। इक्टोडमभन्दा भित्र के हुन्छ, मेजोडम हुन्छ। भनेपछि इक्टोडमको तिम्रो थिकनिङ हुन थाल्छ, थिकनिङ हुन थाल्छ र थिकनिङ हुनुलाई न्युरल प्लेट फर्मेसन हुनु भन्छ। अनि तिम्रो बिचबाट तिम्रो के भन्छ, इन्भेजिनेसन हुन थाल्छ अथवा डिप्रेसन फर्म हुन्छ, त्यसलाई चाहिँ न्युरल ग्रुभ भन्छ। र यो फुल्ली इन्भेजिनेट भएर यो टुट्छ, टुटेर एउटा गोलो फर्म गरायो नि, यो भनेको के हो, नर्भ कर्ड अथवा न्युरल कर्ड भन्छ। ओके, बाहिरको चाहिँ इक्टोडममै बस्यो। अनि त्यही भएर यहाँ नर्भ कर्ड अथवा न्युरल कर्ड फर्मेसन भयो कि भएन? अनि बिचकोलाई न्युरल क्यानल भन्छ, न्युरल कर्ड फर्मेसन भयो, त्यही भएर यसलाई के भन्यो, न्युरोजेनेसिस। ओके, ल हेर, अब लास्ट भनेको यो के छ, सिलोमोजेनेसिस भन्छ कि, सिलोमोजेनेसिस भन्छ। यो चाहिँ के हो, सिलोम भनेको के हो, पहिला बडी क्याभिटी होइन, sorry gut wall and body cavity, gut wall र बडी वाल भनौँ न, गट वाल र बडी वाल बिचको एउटा स्पेसले के भन्छ, सिलोम भन्छ। यो चाहिँ के को पार्ट हो, मेजोडमको। मेजोडम स्प्लिट हुन्छ र भित्रकोलाई के भन्छ, भित्रकोलाई भिसेरल र बाहिरकोलाई सोम्याटिक अथवा के भन्छ, ऊ भन्छ क्या स्प्ल्याक्नोप्लुरिक मेजोडम। र एकछिन रोक, यहाँ भनेको छु मैले, हेर न, स्प्लिट हुन्छ दुईवटा लेयरमा र पेराइटल भनेको सोम्याटिक, बाहिरको सोम्याटिक र स्प्ल्याक्नोप्लुरिक। ओके, स्प्ल्याक्निक भन्छ, स्प्ल्याक्निक। ओके, स्प्ल्याक्नोप्लुरिक होइन कि स्प्ल्याक्निक मेजोडम र के हुन्छ अर्को पेराइटल मेजोडममा कन्भर्ट हुन्छ। र स्प्ल्याक्निक मेजोडम चाहिँ एउटा डाउनवर्ड कन्टिन्युएसन भएर अथवा त्यो भित्र भएको क्यानल हुन्छ, जसलाई चाहिँ के भन्छ, स्प्ल्याक्नोसिल भन्छ। स्प्ल्याक्नोसिलको डिप्रेसन हुन थाल्छ र तिम्रो कन्टिन्युएसन हुँदै you shape formation गर्छ, जसलाई चाहिँ के भन्छ तिम्रो सिलोम भन्छ। र फ्रगमा चाहिँ तिम्रो साइजोसिल टाइप अफ के हुन्छ, सिलोम फर्मेसन हुन्छ, किनकि स्प्ल्याक्नोप्लुरिकको डिप्रेसन भएर बन्यो कि, बुझ्यौ? ल यति हो, यो फिगर बनाउनु पर्छ। त्यसपछि हेर, एक्सटर्नल फर्टिलाइजेसन मैले भनिसकेँ होइन। ल हेर, अब चाहिँ तिमी सिस्टमको तिमी सिस्टममा जान्छौ। सिस्टममा तिम्रो यो के हो, डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टममा सुरुमा के हुन्छ, माउथ हुन्छ। माउथमा तिम्रो के के भेट्न सक्छौ? एन्टिरियरली लिप हुन्छ, ल्याटरली हाम्रो चिक्स हुन्छ र पोस्टेरियरली के हुन्छ? फ्यारिङ्स हुन्छ भनेर लेख्ने। अनि बोकल क्याभिटीको कुरा गर्ने। बोकल क्याभिटीमा तिम्रो टिथ हुनसक्छ, टङ हुनसक्छ, टङ अनि प्यालेट हुनसक्छ, भेस्टिबुलर हुने। ओके, र अनि इसोफ्यागस हुन्छ। इसोफ्यागस भनेको के हो तिम्रो? फुड पाइप भन्छ। वाइन पाइप कुन हो भन त? ल्यारिङ्स हो। ओके, ल अब त्यसपछि स्टोमक आउँछ। स्टोमक भनेको जे सेप हुन्छ होइन, जे सेप हुन्छ। यो दुईवटै दुईवटै 25 सेन्टिमिटरको हुन्छ। अनि यो ड्युडेनम पनि 25 सेन्टिमिटरको हुन्छ। ड्युडेनम भनेको सी सेपको हुन्छ, यो लेख्नु। अनि यहाँ प्याङ्क्रियाज हुन्छ। अनि यहाँ स्मल इन्टेस्टाइनमा के हो? ड्युडेनम, जेजुनम र इलियम हुन्छ होइन। अब त्यसपछि यो के हो? सिक्कम हो। यो जङ्सनलाई के भन्छ? इलियम र सिक्कम बिचलाई इलियो सिक्कल जङ्सन। यहाँ चाहिँ तिम्रो के हुन्छ? एपेन्डिक्स प्रेजेन्ट हुन्छ। एपेन्डिक्सको लेन्थ कति हो भने एमसिक्यूमा सोध्न सक्छ तिमीलाई, 8 to 10 centimeter। Okay, ल यहाँसम्म क्लियर छ। अब तिम्रो लार्ज इन्टेस्टाइन स्टार्ट हुन्छ। Ascending, descending, sorry, transverse, descending अनि सिग्मोइड अनि रेक्टम अनि एनस। ओके, ल अब तिम्रो रेस्पिरेटरीमा भन्दा पनि अगाडि उमा जाऊँ हाम्रो सिभिएसमा। सिभिएसमा तिम्रो के हुन्छ भन्दाखेरि मेकानिजम अफ सर्कुलेसन सोध्न सक्छ। सुरुमा कसरी हुन्छ भन्दाखेरि होल सर्कुलेसन बुझ्दाखेरि तिम्रो कस्तो हुन्छ भन्दाखेरि हेर, मैले यसलाई एउटा तिम्रो यसलाई के माने थाहा छ? फोर च्याम्बर हार्ट माने होइन। हार्टमा फोर च्याम्बर हुन्छ होइन, दुईवटा अरिकल, दुईवटा भेन्ट्रिकल होइन। ल ठिक छ। अब हेर, यो राइट अरिकल, राइट अरिकलमा आएको कुरा। अब अर्गान हेर, अर्गानमा के हुन्छ? अर्गानमा तिम्रो डिअक्सिजनेटेड ब्लड हुन्छ, भेनस क्यापिलरीको थ्रुबाट भेन्युलमा आउँछ, भेन्युलबाट के भेनमा आउँछ, भेनबाट सुपिरियर भेनाकाभामा आउँछ। यहाँ सुपिरियर भेनाकाभा हुन्छ, यहाँ सुपिरियर, सरी यताबाट गरौँ न, सुपिरियर भेनाकाभा यहाँ, सरी यो सुपिरियर, यो इन्फिरियर भेनाकाभा। ओके हुन्छ। अनि हेर अब राइट के हुन्छ? राइट अरिकलमा आउँछ अथवा एट्रियम भन्छ अझ मेन स्पेसिफिक होइन। अनि राइट भेन्ट्रिकलमा आउँछ। अनि यताबाट कहाँ जान्छ तिम्रो? यताबाट लङ्समा जान्छ। अनि लङ्सबाट फेरि यता आउँछ। हेर, पल्मोनरी अओर्टा, लङ्स, left auricle, left ventricle, अनि के हुन्छ हाम्रो अओर्टामा जान्छ। अनि फेरि डिफ्रेन्ट डिफ्रेन्ट होइन, डिफ्रेन्ट अर्गानहरूमा जान्छ। यति कुरा बुझ। अनि यो एउटा फिगर बनाइदियो भइहाल्छ। ओके, यो कुरा त्यही देखाएको हेर, हेपाटिक आर्टरी भनेको लिभरबाट आयो, अनि स्टोमकबाट आयो, रिनल भनेको किडनीबाट आयो होइन। यहाँ क्यापिलरिज बनायो, क्यापिलरिजबाट लास्टमा इन्फिरियर भेनाकाभा हुँदै कहाँ जाने हो? राइट एट्रियममा जाने हो। त्यही हो कि यही एउटा फ्लो चार्टलाई फिगरमा कन्भर्ट गरे। ओके, ल अब तिम्रो अर्को भनेको हार्ट होइन। हार्टको तिम्रो एउटा, सरी, एउटा ड्र गर्न लगाउँछ होइन, एउटा ड्र गर्न लगाउन सक्छ। एउटा भनेको तिम्रो एउटा भनेको ड्र गर्न सक्छ, एउटा भनेको एबिसी भनेर नाम दिएर यसको के भन्छ लेबल गर भन्छ क्या, त्यो सोध्न सक्छ। ओके, ल यहाँ हेर, अब ओरिजिन भनेको त्यो एउटा कुरा जान्नुपर्छ। हार्ट भनेको ह्युमन हार्ट, हार्ट भनेको मायोजेनिक हुन्छ। मायोजेनिक भनेको के हो? मसलबाट ओरिजिन हुने, मसलबाट ओरिजिन हुने, न्युरल सिस्टमको इन्भल्भ हुँदैन र यसलाई मसलबाट ओरिजिन भएको र नर्भ इम्पल्स इन्ड्युस गर्न सक्ने एउटा मेकर, पेस मेकर हुन्छ। त्यसको नाम के हो? एसए नोड। यसको नाम साइनो एट्रियल नोड भन्छ। ओके, ल यो कुराहरू ख्याल गर। अनि हार्टको डायग्राम प्र्याक्टिस गर। अनि कन्डक्टेन्स के भन्छ यो कन्डक्टेन्सको कुरा थाहा छ? कन्डक्सन कसरी हुन्छ? सुरुमा एसए नोड हुन्छ, एभी नोड हुन्छ, हेर AV node, bundle of His हुन्छ, अनि राइट र लेफ्टमा डिभाइड हुन्छ बन्डल अफ his. Okay, र डिफ्रेन्ट यो वाल अफ the के हुन्छ भेन्ट्रिकललाई सप्लाई गर्छ अथवा इम्पल्स कन्डक्ट गर्छ। अब जाम अर्को भनेको रेस्पिरेसन। रेस्पिरेसनमा तिमीले थाहा पाइहाल्छौ सबभन्दा स्मलेस्ट युनिट अथवा स्ट्रक्चरल एन्ड फङ्सनल युनिट को अल्भियोलाई हो किन? हो कि नै? ल ठिक छ। भनेपछि यहाँबाट के हो? नोजमा गयो, फ्यारिङ्स गयो, फ्यारिङ्स, ल्यारिङ्स, ट्राकिया होइन, ब्रोङ्काइमा कन्भर्ट भयो, प्राइमरी ब्रोङ्काइ, सेकेन्डरी ब्रोङ्काइ, अनि लास्टमा के हुन्छ? टर्मिनल ब्रोङ्काइ र अल्भियोलाई हुन्छ। यो कुराहरू टक्क हेर। ओके, खासै रेस्पीमा चाहिँ त्यस्तो देखाएको छैन मैले क्वेसन। ल अब हेर यो आईको कुरा, आईको एउटा फिगरहरू ख्याल गर कसरी बनाउने भन्ने कुरा होइन। के भन्छ आउटर मोस्ट वाल अथवा कोटलाई के भन्छ हाम्रो स्क्लेरा होइन, यसलाई बिचकोलाई के भन्छ? कोरोइड भन्छ होइन, कोरोइड भन्छ। र इनर मोस्टलाई के भन्छ? यहाँलाई रेटिना अथवा रेटिना भन्छ। ओके, ल हेर रेटिनाको तिम्रो स्ट्रक्चर सोध्न सक्छ, एकचोटि बुकमा हेरेर पढ होइन। अनि यो लेन्स हुन्छ र बिचको यो जुन के भन्छ मिडल लेयर छ नि, यो कोरोइड लेयर, यो कोरोइड लेयर चाहिँ भास्कुलर हुन्छ तिम्रो। योमा दुईवटा कुरा हुन्छ, एउटा सिलियरी बडी हुन्छ र एउटा आइरिस हुन्छ। आइरिसको काम के हो तिम्रो? के गर्छ? कलर दिन्छ, कलर गिभ्स के टु आईलाई। ओके हेर, अनि प्युपिलबाट तिम्रो I enter हुन्छ भनौँ न, प्युपिलबाट लाइट इन्टर हुन्छ। यो प्युपिल भनेको के हो? ओपनिङ बिट्विन the दुईवटा आइरिस, आइरिसको बिचको ओपनिङलाई के भन्छ यसलाई?
प्युपिल भन्छ। ओके, ल अनि यो जुन सिलियरी बडी थियो यहाँ, सिलियरी बडीबाट सस्पेन्सरी लिगामेन्टहरू आउँछ र यो लेन्सलाई होल्ड गर्छ र लेन्सले डिभाइड गरेर दुईवटा क्याभिटी फर्मेसन गराउँछ यो आईमा। भित्रकोलाई भिट्रियस भन्छ, बाहिरकोलाई के भन्छ? एक्वास। र फ्लुइड हुन्छ, फ्लुइडलाई भित्रकोलाई भिट्रियस फ्लुइड र बाहिरकोलाई के भन्छ? एक्वास फ्लुइड भन्छ। यसलाई भन्छ एसिक्यु एक्वास। ओके, एक्वास फ्लुइड भन्छ। ओके, यो कुरा याद गर। अनि आईको कुरा भयो। अब यो इयरको कुरा गऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा बाहिर यो तिम्रो एक्सटर्नल इयर, मिडल इयर र इन्टरनल इयर हुन्छ होइन। र बाहिर तिम्रो वेभहरू आउँछ, साउन्ड वेभ आउन सक्छ अनि यहाँबाट पिन्नाले रिसिभ गर्छ होइन, पिन्ना, र पिन्नाबाट एक्सटर्नल अडिटरी क्यानल हुँदै मिडल के इयरमा जान्छ। मिडल इयरको कन्टेन्ट के हो? एमआइएस मिस भनेर सम्झिने, एमआर म्यालियस, इन्कस र स्टेप्स। सबभन्दा smallest bone in our body भनेर सोध्यो भने चाहिँ स्टेप्स हो। ओके, ल यो कुरा सोध्न सक्छ। अनि त्यसपछि तिम्रो इन्टरनल उमा जान्छ, इन्टरनल इयरमा जान्छ। इन्टरनल इयरमा गइसकेपछि सेमी सर्कुलर क्यानलहरू हुन्छ तिनवटा, जुन चाहिँ 90 डिग्रीमा एरेन्ज भएर बसेको हुन्छ। ओके, त्यसपछि कोक्लियामा जान्छ र भित्र कोक्लियर रिसेप्टर, एउटा कोक्लियर रिसेप्टर हुन्छ, कोक्लियर हेयर सेल भन्छ अझ होइन मेन गरेर त्यो, त्यसले साउन्ड रिसिभ गर्यो भने चाहिँ तिम्रो कोक्लियर नर्भ हुँदै अडिटरी कर्टेक्स अफ ब्रेनमा पुऱ्याउँछ अनि तिमीले साउन्ड सुन्न सक्छौ। ओके, ल यही कुराले डिस्क्राइब गरेर लेख्ने हो क्या, यही डिस्क्राइब गरेर लेख्ने। ओके, ल ठिक छ। हेर अब भनेको तिम्रो नर्भ इम्पल्स कन्डक्सन छ। लास्टमा मलाई गाह्रो भयो कि होइन कन्टिन्यू क्लास गर्दाखेरि। ल हेर योमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो एउटा कुरा याद राख, सेलमा भित्र सधैँ दुईवटा पोटासियम हुन्छ, पोटासियम बाहिर तिनवटा सोडियम हुन्छ। मैले के सम्झाएको थिएँ भन्दाखेरि पम्प इन, यो स्पेलिङ बिग्रिहाल्यो तर मैले सम्झिनको लागि बनाएको है। हेर पम्प इन भनेर बनाएको कि पम्प, हेर पम्पकिन, इन भनेको के? पोटासियम, इन भनेको भित्र र पोटासियम भित्र भनेर सम्झिने। ओके, ल नर्मल सेलमा चाहिँ अब बाहिरबाट स्टिमुलेट कुनैले गर्यो अनि स्टिमुलेसन आयो भनेपछि तिम्रो के डिपोलराइजेसन हुन्छ। भन्नुको मतलब तिम्रो सोडियम बाहिर छ नि, सोडियम यो पोजिटिभ आयन भित्र छिर्दिन्छ र भित्र पोजिटिभ हुन्छ, बाहिर नेगेटिभ हुन्छ। ओके, त्यसलाई भन्छ डिपोलराइजेसन, पोलराइजेसन एक नम्बरमा। अनि फेरि पछि के हुन्छ, यसलाई यो इम्पल्सलाई पास गर्यो भने चाहिँ नर्मल कन्डिसनमा ल्याउँछ सोडियम एटिपेज पम्पले, त्यसलाई भन्छ रिपोलराइजेसन राइजेसन। अब यो यहाँ रिपोलराइजेसन न के डिपोलराइजेसन भइसकेपछि यो नर्भ यहाँ आएको म्यासेजलाई त ट्रान्सफर गर्नु पऱ्यो नि त, त्यसको कहाँबाट हुन्छ, त्यसको हेल्प गर्ने भनेको तिम्रो सिनाप्सिस। सिनाप्स भनेको क्याभिटी हो त, सिनाप्सिस भनेको प्रोसेस हो, कन्डक्ट टु के भन्छ, conduction of message from the one neuron to another, एउटा न्युरोनदेखि अनदर टार्गेट सेल भन्छु म अझ। टार्गेट सेल किन भने त भन्दाखेरि यहाँ it may be muscle or also nerve, another nerve. Okay, ल अनि यहाँबाट के हुन्छ, यताबाट डिपोलराइजेसनको वेभ आउँछ अनि प्रिसिनाप्टिक नर्भबाट पोस्टसिनाप्टिक नर्भमा ट्रान्सफर हुन्छ थ्रु the के हुन्छ न्युरो ट्रान्समिटर। न्युरो ट्रान्समिटर भनेको एसिटाइल कोलिन हुन्छ। ओके, ल अब जाऊँ किडनी होइन। किडनीमा के हेर्छौ, यसको स्ट्रक्चर सोध्न सक्छ, यो प्र्याक्टिस गर। अनि अर्को भनेको मेकानिजम अफ युरिनमा कसरी हुन्छ, यसको तिनवटा प्रोसेस छ, जिएफआर, ट्युबुलर एब्जर्प्सन हुन्छ, ट्युबुलर एब्जर्प्सन। हेर यहाँ भनेको यो बोमेन क्याप्सुलहरू हुन्छ, बोमेन क्याप्सुलबाट यहाँ फिल्टर भएर तल गयो, पिसिटी, डिसिटी, कलेक्टिङ डक्ट र के भन्छ डिसेन्डिङ लुप अफ हिन्ले र एसेन्डिङ लुप अफ हिन्ले हुन्छ। ओके, यहाँबाट चाहिँ मेनली वाटरहरू हुन्छ र यो कुराहरू सबै एकचोटि हेर कपीमा अनि मजाले लेख। जिएफआर भनेको ग्लोमेरुलर फिल्ट्रेसन रेट। ओके, यो कुरा चाहिँ ख्याल गर। ल यो सोध्न सक्छ, इम्पोर्टेन्ट छ, मेकानिजम एकचोटि हेर नि त। ल अब यहाँ ह्युमन पपुलेसन र अप्लाइड बायोलोजीको हेर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि मेन भनेको तिमीलाई सोधेको कर्भ सोधेको छ। योमा चाहिँ जे कर्भ र यस कर्भ भन्ने दुईवटा छ क्या। अनि यहाँ चाहिँ तिम्रो पपुलेसनको कर्भ हेऱ्यो भने चाहिँ सुरुमा ल्याग फेज हुन्छ, एक्सपोनेन्सियल, अनि डिक्लेरेसन र इक्विलिब्रियम फेज हुन्छ। ओके, लास्टमा चाहिँ इक्विलिब्रियम भएर बसिदिन्छ। अनि यो पपुलेसनको कर्भमा यो डिफ्रेन्स एकदम इम्पोर्टेन्ट छ, यसलाई एकचोटि हेर। ओके, यो त्यस्तो अप्ठ्यारो टपिक होइन, त्यही भएर मैले यो चाहिँ छोडेँ तिम्रो लागि। ओके, ल अनि कन्ट्रोल्स मेजर पनि यसको हेर। अनि एमनियोसेन्थेसिसको बारेमा म भनिदिन्छु। ओके, यसको तिमीलाई अलि थाहा छैन होला, बुझेको छैनौ कि एमनियोसेन्थेसिस भनेको के हो त भन्दाखेरि तिम्रो जेनेटिक स्टडी गर्नको लागि होइन, जेनेटिक स्टडी अथवा हुन्छ नि त्योमा केही एबनर्मालिटी छ कि छैन, क्रोमोजोमल एबनर्मालिटिज छ कि छैन भनेर चेक गर्नको लागि तिम्रो 15देखि 18 विक अफ प्रेग्नेन्सी बेला हाम्रो के हुन्छ, एमनियोटिक फ्लुइड निकालिन्छ मदरबाट र त्यसलाई टेस्ट गरेर हेरिन्छ। त्यो हेर्नुलाई के भन्छ, एमनियोसेन्थेसिस। ओके, त्यसको फाइदाहरू के छ त भन्दाखेरि तिमीले जेनेटिक स्टडी गर्न पायो, यदि बेबी डाउन सिन्ड्रोम छ कि छैन, केही छ कि होइन, एउटा न्युरल डिफेक्टहरू छ कि भन्ने कुराहरू थाहा पाउन सक्यो होइन। अनि अर्को कुरा सेक्स कुन सेक्सको, मेल हो कि फिमेल हो भन्ने कुरा थाहा पाउन सक्यो, यो पनि फाइदै हो होइन। अनि अर्को भनेको ड्रब्याकहरू छ। ड्रब्याक भनेको के हो, भन्नुको मतलब यसको बेफाइदाहरू के के छ भन्दाखेरि तिमीले यहाँ ऊ मेल हो कि फिमेल हो भनेर थाहा पायो भनेपछि यहाँ त ऊ हुने हो नि त, भेदभाव हुने भयो। अनि फिमेललाई के हुन्छ, एबोर्सनको केसहरू बढिरहेको छ, त्यही भएर त्यसलाई मिसकेरिजको कन्सेप्ट यहीँबाट आउँछ, होइन? अनि तिम्रो 15देखि 18 विकमा गर्ने भएको कारणले गर्दा डिफ्रेन्ट फिटल इन्जुरीहरू आउन सक्छ, यो भयो। अनि एक्सपेन्सिभ हुन्छ, यो नभुल, ओके। त्यही भएर यो चाहिँ अलि डिमेरिट्सहरू भयो यसको, ओके, ड्रब्याकहरू। ल, अनि तिम्रो लङ क्वेसनको केसमा मैले हेरेको थिएँ अघि, के के आउन सक्छ डिजिजबाट। तिम्रो एउटै छ एड्सहरू छ, होइन, एड्स छ, हेपाटाइटिस छ, टिबी छ, अनि इन्फ्लुएन्जा र कोलेरा छ। तर अरू सोधिसकेको कारणले गर्दा योभन्दा अगाडि योचोटि चान्स भनेको तिम्रो इन्फ्लुएन्जा र के को छ, कोलेराको छ। त्यही भएर यसको मैले सर डिस्क्राइब गरिदिन्छु। ल, अरू चाहिँ तिमी पढ, अरू पनि आउन सक्छ, तर मैले भन्न खोजेँ यो आउने बढी प्रोभाबल छ भने, यो आउने बढी चान्स छ भनेर मैले यो क्वेसनहरू गराइरहेको छु कि, बुझ्यो? ल ठिक छ। हेर इन्फ्लुएन्जामा, हेर इन्फ्लुएन्जामा के छ। इन्फ्लुएन्जामा तिम्रो यो भनेको भाइरल इन्फेक्सन हो, जुनमा चाहिँ तिम्रो कजेटिभ एजेन्ट भनेको इन्फ्लुएन्जा भाइरस हुन्छ, जुनमा चाहिँ टाइप ए, टाइप बी र टाइप सी हुन्छ। अनि मोड अफ इन्फेक्सन अथवा मोड अफ ट्रान्समिसन भनौँ होइन, मोड अफ ट्रान्समिसन के के हुनसक्छ, इयर ड्रप, इयरबोर्न होइन, इयर ड्रपको फर्ममा जान सक्छ, अनि डाइरेक्ट कन्ट्याक्ट अनि कन्टामिनेटेड सर्फेसहरूबाट सर्न सक्छ। र यो तिम्रो जुन इन्फ्लुएन्जा भाइरस छ, यो भनेको तिम्रो आरएनए भाइरस हो र अर्थोमिक्जो भाइरसमा फ्यामिलीमा भनौँ न, फ्यामिलीमा पर्छ, ओके। ल, अब सिम्टमहरू हेऱ्यो भने तिमीले चिलहरू होइन, चिल फिभरहरू आउने, कफहरू हुने, मसल जोइनहरू हुने, फ्याटिग हुने, यिनी देखिन्छ। अनि इन्क्युबेसन, तिम्रो इन्क्युबेसन पिरियड भनेको के हो, जब इन्ट्री अफ प्याथोजिनदेखि सिम्टम नदेखिँदासम्म अथवा देखिँदासम्मको एउटा पिरियड हुन्छ, त्यो पिरियडलाई के भन्छ, इन्क्युबेसन पिरियड, जुन चाहिँ कति 1देखि 4 डेजको हुन्छ। प्रिभेन्सन तिमीलाई सोध्न सक्छ, भ्याक्सिनेसन, भ्याक्सिनेसनमा के हुन्छ, फ्लू भ्याक्सिन हुन्छ अथवा इन्फ्लुएन्जा भ्याक्सिन होइन। हाइजिनको ख्याल गर्ने होइन, माथि जे जे कारण छ नि त्यसलाई हटाउने हो, ओके। ल, यो कुराहरू खासै सोध्दैन तिमीलाई, माथिकै कुरा हो। ल, अब हेर, यो कोलेरामा के बुझ भन्दाखेरि तिम्रो एक्युट डायरियल केस हो, ओके, डिजिज हो। कजेटिभ एजेन्ट भनेको तिम्रो के हो, योमा चाहिँ कोलेरा टक्सिन अथवा कोलेरा के, कोलेरा ब्याक्टेरिया, भिब्रियो कोलेरा होइन, र यसले टक्सिन निकाल्छ। यसको टक्सिन भनेको के हो, इन्टेरोटक्सिन, यो सोध्न सक्छ, इन्टेरोटक्सिन याद गर। अनि यो भनेको ग्राम नेगेटिभ ब्याक्टेरिया, ओके। ल, इन्क्युबेसन पिरियड हेर 4 डेज होइन। मोड अफ ट्रान्समिसन भनेको के हो, फिको ओरल रहेछ होइन, अनि ड्रिङ्किङबाट, कन्टामिनेटबाट, हाइजिनको प्र्याक्टिस भएन भने चाहिँ होइन, त्यो कुराहरू चाहिँ ख्याल गर। अनि सिम्टमहरू के के, भमिटिङहरू देखिन सक्छ, एब्डोमिनल क्र्याम्पहरू, मसल क्र्याम्पहरू होइन, ब्लड प्रेसर लो हुन्छ, किन भन्दाखेरि डिहाइड्रेसन हुन्छ, डाइरिया लाग्छ र डिहाइड्रेसन हुन्छ, जसले गर्दाखेरि यो प्रिभेन्सनको बेला पानी खानुपर्छ अथवा ओआरएस भन्ने हुन्छ, ओरल रिहाइड्रेसन सोल्युसन भन्ने हुन्छ, जुनमा चाहिँ सोडियम कन्टेन्ट हुन्छ। सोडियमले गर्दाखेरि तिम्रो वाटर एब्जर्ब गर्न सक्छ क्या, त्यो वाटर बढाउनको लागि चाहिँ तिम्रो ओआरएसहरू युज गरिन्छ, ओआरएस सोल्युसन, ओके। ल, ट्रिटमेन्टमा त्यही हो, ओआरएस सोल्युसनहरू, इन्ट्राभेनस फ्लुइड सिभियरको केसमा, ओके। ल, जिङ्क सप्लिमेन्ट पनि हो, यसले चाहिँ तिम्रो फ्रिक्वेन्ट होइन, फ्रिक्वेन्सी भनौँ न, फ्रिक्वेन्सी अफ डाइरियालाई घटाउँछ, यति हो। ल, यो कुराहरू सबै बुझ्यौ? यति कुरा तिमीहरूले पढ्यो भने चाहिँ म एकदम ढुक्क छु, तिम्रो इक्जाम राम्रो जान्छ। सबै एकचोटि हेर ल। ल, बाई।